अघि तिमीले नाइतेको कुरा भन्थ्यौ नि, अहिले तिमी स्टुडेन्ट नै हो नि त होइन?
अहिले स्टुडेन्ट नै हो।
अहिले पढ्दा पढ्दै नाइते पनि पाइसक्यो। सोचेको हुने?
सोचेको भने त अर्को वर्ष भयो, 2027को साङ्गाचुमा भयो।
अझै 27मा चाहिँ अहिले सिची गरेपछि कहिले नाइते पाएको चाहिँ?
अझै छ। मैले पहिलो खाइसकेको नाइते पाएको त जिविची गाचुमा भयो, पोहोर।
पोहोर सालै?
पोहोर सालै पाएको।
अनि अहिले सेनमन गएको पढ्दैछौ?
सेनमन गएको पढ्दैछु अहिले।
भनेपछि इचिनेन्सेमै?
इचिनेन्सेको लास्ट लास्टतिर भनौँ न, जे होस् हाम्रो जेङ्की सकेर त्यसको चाहिँ इक्जाम भएर कोकी स्टार्ट हुने बेलामा चाहिँ मैले पहिलो खाइसकेको नाइते पाएँ। अनि त्यसपछि हाम्रो कोकी स्टार्ट भयो होइन, सेकेन्ड सेमेस्टर स्टार्ट हुने बेलामा चाहिँ त्यहाँबाट लगातार भयो नाइते चाहिँ मेरो डिसेम्बरमा चाहिँ छवटा, एकै महिनामा छवटा।
छवटा नाइते?
छवटा नाइते।
नाइते पायो नि, त्यो चाहिँ कस्तो गाक्कोले सेउखाइ गरिदिएको थियो कि आफैले खोजेको कि कस्तो?
अब त्यो मध्ये चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने हाम्रो गएको चाहिँ अब त्यो नियोन्जिन मात्रै धेरै छ होइन, 99% नियोन्जिन भन्दा पनि हुन्छ। त्यो भइसकेपछि चाहिँ अब उनीहरूको पढाइको लेभल नै बवाल हुन्छ भनेर बाहिरबाट खाइसाहरू चाहिँ पहिले आउँदो रहेछ कि यिनीहरू फुत्क्यो भने झ्याउ हुन्छ भनेर त्यस्तो हुने रहेछ। अनि कोनाइ सेचुमे खाइ भइरहेको थियो हाम्रो गएको भित्र। त्योबाट पनि अब एउटा त मैले त्यहाँबाट पाएको, किनभने त्यहाँ गइसकेपछि थाहा भयो कि नियोन्जिनको अगाडि बसेर ल इन्टरभ्यू दिँदा यो खाइसा चाहिँ मलाई राम्रो लाग्यो भनेर अब आफ्नो नजरबाट चाहिँ दामी लाग्यो खाइसा होइन। तर अब त्यहाँ जापानिजहरूको अगाडि बसेर ल म पनि यो खाइसामा छिर्छु, म पनि यो खाइसाको चाहिँ स्याइन भएर काम गर्छु भनेर जब मैले अप्लाई गरेँ त्यो आफ्नो लेभल देखियो कि त्यो देखेपछि होइन नमिल्ने रहेछ भनेर अब एउटा चाहिँ मैले त्यहाँबाट पाएँ, जस गएकोमै आएको खाइसाहरूबाट पाएँ। अरू सबैमा आफैले खोजेँ।
आफै खोजेँ?
आफै खोजेँ। जिविची गाचुको पनि आफै खोजेको, जिउनी गाचुको पहिलो खाइसा पनि, पहिलो खाइसा चाहिँ गएको तर्फबाट भयो। त्यसपछि चाहिँ अनि आफैले खोज्दै हिँड्दै खोज्दै हिँड्दै गएर चाहिँ जो जिविची गाचुमा एउटा अनि उता जिउनी गाचुमा चाहिँ छवटा गरेर सातवटा भयो। अनि पछि यो वर्षमा आइसकेपछि अलि अस्ति चाहिँ जुनमा मैले फिक्स गरेँ त्यसको गरेर आठवटा भयो टोटल।
आफैले खोज्ने चाहिँ कसरी तरिका चाहिँ कसरी खोज्यौ त?
अब आफैले खोज्ने भने चाहिँ मैले युज गर्ने भने धेरै साइटहरू छ होइन, एप्लिकेसनहरू डाउनलोड गरेर, जस्तै अब हामीसँग चाहिँ टाउनवर्क पनि छ, इन्डिड पनि छ। मैले अप्रोच गरेको भने चाहिँ मेनली IT sector भएको हुनाले चाहिँ अब लिङ्कडिनबाट आफ्नो प्रोफाइल बनाएर अनि गिटहबमा आफूले बनाएको अहिलेसम्म बनाएको प्रोजेक्टहरू चाहिँ त्यहाँ लिङ्क राखेर लिङ्कडिनबाट अप्रोच गऱ्यो भने चाहिँ सजिलो सकिँदो रहेछ। मैले त्यहाँबाट गरेर एउटा खाइसकेको नाइते चाहिँ मैले लिङ्कडिनको थ्रुबाट पाएँ। लिङ्कडिनबाट चाहिँ कनेक्सन हुन गयो। त्यसपछि चाहिँ ल म चाहिँ यो खाइसामा आउँछु, कसरी अप्रोच गर्न सकिन्छ भनेर त्यहाँबाट फ्लो भयो। जस स्टार्टिङ चाहिँ त्यहाँबाट भयो।
लिङ्कडिनमा चाहिँ हाकेन खाइसाले एप्रोच गरेको डाइरेक्ट?
होइन, कम्पनीको एचआर हुन्छ।
डाइरेक्ट कम्पनीको एचआर।
कम्पनीको एचआरलाई मेसेज गरेर डाइरेक्ट, ल म यस्तो यस्तो हो, मेरो प्रोफिसियन्सी यस्तो यस्तो छ। उनीहरूको चाहिँ के रहेछ भने अब इन्टरनेसनल कम्पनी, अनि उनीहरूकोमा चाहिँ जस्तै अब सफ्टवेयर बनाएर रेडी भइसकेको सफ्टवेयर चाहिँ अब एसियामा चाहिँ उनीहरूको चार पाँचवटा, अब कता बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, कता कता छ, त्यो कन्ट्रीमा चाहिँ के गर्नु परेको छ भने त्यसलाई चाहिँ प्रेजेन्टेसन दिनुपर्ने रहेछ कि। अब प्रेजेन्टेसन दिन त अब निहोङ्गोमा प्रेजेन्टेसन दिएर त भएन, उनीहरूलाई चाहिँ अब हिन्दी बुझ्ने मान्छे पनि चाहियो, हिन्दीमा प्रेजेन्टेसन गरिदिने मान्छे चाहियो, अनि प्लस उनीहरूलाई इङ्ग्लिसमा मेनली त इङ्ग्लिसमा प्रेजेन्टेसन गरिदिने र डकुमेन्टेसन गरिदिने मान्छे चाहियो। त्यो भइसकेपछि मैले चाहिँ त्यो कुरालाई चाहिँ मेरो आफ्नो स्ट्रङ पोइन्ट बनाएर मैले अप्रोच गरेको हो कि लिङ्कडिनबाट। मैले उनीहरूको लिङ्कडिनमा चाहिँ पोस्ट आइरहेको थियो, त्यो कम्पनीको एचआरले चाहिँ पोस्ट हालिरहेको थियो। अनि त्यहाँबाट चाहिँ मैले त्यो एचआरलाई चाहिँ अनि अप्रोच गरेर ल मेरो यस्तो यस्तो छ, पहिला त भने मेरो लेभल छैन, भर्खर म सेनमन पढ्दै हो, त्यस्तो म दाइगाकु गएको, त्यस्तो धेरै पढेको, वर्क एक्सपिरियन्स भएको छैन, मेरो वर्क एक्सपिरियन्स एकदम जेरो हो, बट मैले चाहिँ इङ्ग्लिसको प्रोफिसियन्सी मेरो यो लेभलसम्म छ, म प्रोग्रामिङमा चाहिँ यस्तो यस्तो गर्न सक्छु र अझै लर्न गर्दैछु र हिन्दीबाट पनि म यसरी नै जो नियर नेटिभ नै मैले प्रेजेन्टेसन दिन सक्छु, हिन्दी इङ्ग्लिस यसरी नै गर्न सक्छु भनेर मैले अप्रोच गरेँ। अप्रोच गरिसकेपछि चाहिँ हुन्छ त्यसो भए अप्लाई गर्न भनेर चाहिँ एक तरिकाको उनीहरूले चाहिँ एउटा लिङ्क पठाइदियो कि। त्यो लिङ्क चाहिँ के रहेछ भने उनीहरूको चाहिँ त्यो कम्पनीको एचआरलाई चाहिँ मेल गर्ने एउटा एड्रेस पठाइदिएको रहेछ। त्यहाँबाट मैले अनि मेल गरेर अनि त्यहाँबाट सेचुमेखाइ उकेरु गरेर गरेँ।
ए, मलाई चाहिँ अनि अहिले नाइते लिएर बसिरहेको छु आनन्दले।
नाइते।
भन्नाले चाहिँ बेस्टमा बेस्ट चुज गरेर बसेको कि कस्तो?
त्यही भनौँ बेस्टमा। मलाई चाहिँ के लाग्यो भने चाहिँ अझै पनि खोज्यो भने पाइन्छ कि जस्तो पनि लागिरहेको थियो। अनि के भयो भने होइन, एक तरिकाले सोच्दा चाहिँ जति पढ्नु पढियो, मेहनत धेरै गरियो नि त, जापान आइसकेपछि त दुःख पनि धेरै भोगियो होइन। अनि अब चाहिँ लगभग लगभग अब लगभग आधा वर्षभन्दा जस्तो छैन, किन धेरै उस गर्ने अब त्यत्रो कम्पनी। मैले लगभग लगभग त्यस्तै 20-25वटा कम्पनीमा इन्टरभ्यू दिएँ टोटल। त्योमा दिँदा चाहिँ होइन गरियो, यहाँभन्दा माथि पनि सकिन्थ्यो होला, तर ठिक छ, सेटिस्फाई हुनुपर्छ, यत्तिको पनि मैले पाएको हो। मलाई के लागिरहेको थियो भने अहिले जुन कम्पनीमा मैले नाइते स्योदासु गरेँ, जोमा किमेरु भयो मेरो, त्यो चाहिँ मेरो अझै पनि मेरो लेभलको छैन जस्तो लाग्छ कि मलाई पनि।
भन्नाले खाइसा चाहिँ अझै बढी ठुलो
धेरै माथि एक्सपेक्टेसन गरिरहेको छ उनीहरूले, किन मलाई थाहा छ नि त मेरो क्यापेसिटी कति छ, मेरो लेभल कति छ, मलाई थाहा छ नि त। मैले प्रेजेन्ट गर्दा त मेरो बेस्ट कम्पनीलाई देखाउने हो, तर भित्र म कस्तो छु मलाई थाहा छ। त्यही भएर अब म चाहिँ अब अर्को वर्ष चाहिँ सानगाचुमा जब म त्यहाँ निउस्या हुन्छु। त्यो बेला चाहिँ उनीहरूले ममा के एक्सपेक्टेसन राख्छ, के गरिदियोस् भन्ने सोचिरहेको हुन्छ, त्यो लेभलको एक्सपेक्टेसन मैले मिट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर मैले चाहिँ त्योमा चाहिँ अबको टाइम चाहिँ खाइसा खोज्नुभन्दा पनि एउटा खाइसा फिक्स गरेर चाहिँ अब यसलाई यिनीहरूको एक्सपेक्टेसन मिट गऱ्यो भने त आफ्नो ग्रोथसँग पनि रिलेटेड हो। त्यही भएर अबको टाइम चाहिँ आफूमा सेल्फ ग्रोथमा लगाउने भनेर चाहिँ त्यतातिर गइरहेको छु कि म।
एकदम एक्ज्याक्टली राम्रो, सेल्फ ग्रोथमा लाउनुपर्छ। र तिमीले कम्पनी छिर्ने बित्तिकै उनीहरूले तिमीले जुन एक्सपेक्टेसन उनीहरूले राखेको छ भन्छ नि, उनीहरूले एक्सपेक्टेसन केही पनि राख्दैनन् कम्पनीमा छिर्ने बित्तिकै।
हो
तिमीलाई भन्नाले अब यो आयो, अब यसले चाहिँ यस्तो यस्तो काम गर्छ, यो चाहिँ खतरा हो भनेर उनीहरूले त्यस्तो केही एक्सपेक्टेसन केही पनि राखेको हुँदैन।
हो र, हजुर।
तिमीलाई काम सिकाउँदै जान्छन्, गर्दै जान्छन्। त्यसपछि 1-2 महिना, 3 महिना, 4 महिना जबसम्म तिमीले काम सक्दैनौ भन्नाले अब उसले चाहिँ जब उनीहरूलाई फिल हुन्छ अब यसले चाहिँ काम गर्न सक्छ भन्छन् नि, अनि त्यस पछाडि चाहिँ तिमीलाई माखासेहरू गर्ने हो, कामहरू दिने हो, उ गर्ने हो, तिमीले गर्ने हो। त्यस पछाडि अनि त्यहाँबाट ए यसले गर्न सक्दो रहेछ भने चाहिँ अनि बल्ल च्यालेन्जिङ आउने हो। त्यस पछाडि चाहिँ सिकिसके पछाडि चाहिँ च्यालेन्जिङहरू आउने।
हजुर।
त सुरुमै तँलाई ल लिएर आएर ल यो गर, तैँले यो गर भन्ने त्यस्तो कोही चाहिँ कोही हुँदैन। तर त्यो तिमीले चाहिँ कति छिटो एडप्ट गर्न सक्छौ कम्पनीमा भन्ने कुरा चाहिँ हो। अब जस्तै
अब जस्तै मैले एउटा कम्पनीमा दिँदा चाहिँ के भएको थियो भने चाहिँ अब मैले दिएको चाहिँ मेनली चाहिँ जाभा प्रोग्रामिङमा भयो होइन, सफ्टवेयर डेभलपमेन्ट इन्टरप्राइज कम्पनीहरूमा मेनली जाभा युज हुन्छ जापानमा होइन, धेरै जस्तो जाभा युज हुन्छ। अनि मसँग भएको भने चाहिँ इन्टरमिडिएट लेभलको मैले प्रोग्रामिङ गर्थेँ, हल्का फुल्का बनाइरहेको थिएँ। उनीहरूले के खोज्यो भने ल एडभान्स लेभलको ह्यान्डल गर्न सक्ने हुनु पऱ्यो भन्यो होइन। त्यसपछि मैले चाहिँ के गरेँ भने उनीहरूले चाहिँ ल रिउगाक्से भयो, रिउगाक्सेमा चाहिँ हामीले यत्तिकै अब सिकाएको पनि छैन भने, वर्क एक्सपिरियन्स छैन भने यत्तिकै हामीले चाहिँ तिमीहरूलाई चाहिँ लिइहाल्नु मिल्दैन। उनीहरूले चाहिँ मेलबाट त्यही भन्यो कि गएर उनीहरूले चाहिँ मलाई के गर्यो भने चाहिँ 3 महिना होल्डमा राखिदियो। 3 महिना होल्डमा राख्ने कुरा गर्यो। त्यसपछि मैले के गरिदिएँ भने त्योभन्दा पछि चाहिँ जाभाको गोल्ड लेभल, यो चाहिँ प्रोफेसनल लेभलको लगभग लगभग त्यो जाभाको कम्पनीमा छिरिसकेपछि 2 वर्ष काम गरेपछि निकाल्ने सिकाएको कि त्यो चाहिँ मैले के गरेँ, बुक किनेँ, त्यो बुक पनि महँगो फेरि, त्यो 15-16 हजार पर्छ बुकलाई, इक्जाम दिएको मात्रै 50,000 पऱ्यो कि।
अँ
अहिले त्यो अहिले एनएसओ पनि छ होइन, एन सस्तो भइरहेछ, त्यो भएर पनि मलाई 50,000 पर्न गयो।
अँ अँ
इक्जाम दिएँ म गिरिगिरी पास भएको, त्यही इक्जाम दिएर गिरिगिरी पास भएर मैले त्यो उनीहरूलाई अप्रोच गरेँ कि फेरि 3 महिना होल्ड गराइरहेको थियो मलाई।
ए अँ अँ
अनि मलाई 3 महिना होल्ड गरायो, यो बिचमा मैले यस्तो यस्तो ग्रोथ गरेँ, अझै ग्रोथ गर्दैछु, 3 महिनापछि के हुन्छ थाहा छैन, तर अहिले चाहिँ म यो दाङखाइमा पुगेँ है भनेर मैले उनीहरूलाई चाहिँ लगभग लगभग 2 हप्तामा मैले त्यो अप्रोच गराएँ हो कि। त्यो गरेको पढ्न त मैले पहिलेदेखि पढिरहेको थिएँ, ठ्याक्क दिनुपर्छ है योमा चाहिँ भनेर मैले लगभग 2 हप्ता 3 हप्ता जतिको ग्याप लिएर चाहिँ जब मैले उनीहरूलाई दासो गरेँ, त्यो 3 महिना जति उनीहरूले होल्ड गराएको पनि 3 महिना होल्डलाई चाहिँ क्यान्सल गरेर उनीहरूले मेसेज मेरो गरेँ कि त्यहाँबाट पनि नाइटी आएको कि फेरि।
ए
भनेपछि उनीहरूले चाहिँ जस यो मान्छे साँच्चै गर्न खोज्छ कि मेन
मे मेहनती रहेछ, मेहनत गर्न खोज्ने रहेछ भन्ने भयो। जस्तै अब तिमीले अघि भन्यौ नि होइन, नाइटीहरू यति धेरै आयो भनेर, अहिले चाहिँ कस्तो छ, स्टुडेन्टले कामै पाएको छैन। काम पाउनु छोडो, त्यो काम कसरी खोज्ने के हो त्यो पनि मजाले थाहा हुँदैन नि त होइन, वर्किङको लागि चाहिँ होइन।
वर्किङको लागि।
अब स्टुडेन्ट सोचेको हुन आँटिसक्यो, काम पाएको छैन होइन। तिमीले त इचिनेन्सी हुँदाखेरि नाइते लिएर बसिसक्यो, मान्छेले सजिलोसँग लिइदिन्छन् क्या, काम पाइहालिन्छ नि पछि भनेर। त्यति सजिलो छ? तिमीलाई कस्तो लाग्छ?
यो it depends on your perception के कुन नजरले हेरिन्छ त्योमा भर पर्छ। जस्तै होइन, एउटा पोखरीमा गएर खाली हात गएर म माछा मार्छु भनेर त्यहाँ रात दिन बस्यो भने त माछा त हातमा आउँदैन नि त।
आउँदैन,
अनि ल यो पोखरीमा त माछा मार्नै नसकिने रहेछ, यो पोखरीमा त माछै छैन भनिदियो भने त भएन नि त।
माछै छैन। अँ,
त्यसको लागि के चाहियो? हातमा सिप चाहियो होइन, फिसिङ रड चाहियो। फिसिङ रड भएर मात्र भएन, हल्का बेसिक स्किल चाहियो नि त मार्नको लागि।
अँ,
भनेको चाहिँ के हो भने वर्किङ लगाउनको लागि ल म 4 वर्ष जापानमा बसेको छु, 2 वर्ष नियोङ्गो गएको छु, 2 वर्ष चाहिँ म सेनमन पढेको छु भन्दैमा वर्किङ भिसा लाउने होइन कि। त्यो मेन कुरा बुझ्नुपर्ने त्यहाँ हो जस्तो लाग्छ मलाई होइन।
हजुर,
अब जति पनि छ अब नियोङ्गोमा JLPT N2 कटाएर पनि खाइसै नपाएको पनि धेरै छ कि, उनीहरूले त्यो बोल्न सक्ने मात्र खोज्दैन नि त होइन।
छन्।
उनीहरूको चाहिँ मेन भनेको हितोगारा हेर्छ मेन।
स्किल।
आइटीमा भयो भने त स्किल त झन् मोस्ट इम्पोर्टेन्ट भयो। जति राम्रो भए पनि यसलाई आइटीको बारेमा केही चिसिकी नै छैन, स्किल नै छैन भने त कामै लाग्दैन कि। जस्तै स्किलको बारेमा भन्नुभयो होइन, आइटीमा अहिलेको सेक्टरमा कस्तो छ भने मलाई सबै कुरा आउँछ। जस्तै मलाई चाहिँ त्यो पौडी कसरी खेल्ने, के गरेर खेल्ने भनेर म बसेर हात यसरी चलाउने रहेछ, खुट्टा यसरी चलाउने रहेछ भनेर म रात दिन सिकेँ भने त्यो पोखरीमा फरालेको दिनमा म डुब्छु कि। भनेको जिस चाहिँ त्यहाँ गएर नगरिन्जेलसम्म बुझिँदैन क्या आइटीको सेक्टर भने चाहिँ बाहिर बसेर मात्र हुँदैन नि त।
ओ
भनेको उनीहरूलाई चाहिँ बरु नियमको ठिक ठिकै होस्, तर सिम्पल एउटा क्यालकुलेटर भए पनि हुन्छ, सिम्पल एउटा वेब गेम भए पनि हुन्छ, त्यो बनाएर अप्रोच गऱ्यो भने आफूले बोल्ने भन्दा 100 टाइम्स बेटर हुने रहेछ कि।
हो।
त्यसरी अप्रोच गर्न सकिन्छ आइटीको सेक्टरमा, त्यो भयो होइन। अब अरू अरू सेक्टरको बारेमा कुरा गर्दा चाहिँ जस्तो बिजनेस लाइनतिर छ भने हामीले चाहिँ सायद त्यो अप्रोच गर्न नजानेर हो कि जस्तो लाग्छ। जस्तै फर इक्जाम्पल होइन, धेरै जस्तोले गर्ने भने चाहिँ अब उनीहरूलाई चाहिँ जीको पिआर सोधिरहेको हुन्छ, तेरो स्ट्रेन्थ के हो सोधिरहेको हुन्छ होइन। उनीहरूले चाहिँ के भनेर हुन्छ भने कम्युनिकेसन रिको भनेर हुन्छ। अब कम्युनिकेसन रिको त भन्यो, अब त्योभन्दा पछाडि आउने क्वेसनहरू चाहिँ हरेक क्वेसन पछि सुइमासेन मोइचे दोनी गाइसिमास भनेको छ। उनीहरूले सोधेको क्वेसनै बुझेको छैन, डाइरेक्ट खेचुरनबाट एन्सर भनेर if important छ भने त्यसलाई चाहिँ होइन अलिकति गुताइतिकी रे दासु गरेर एक्सप्लेन गर्नुपर्ने हो नि त। त्यो कुरा बुझेको छैन, क्वेसन के सोधेको छ बुझेको छैन, तर के भनेको छ आफ्नो स्ट्रेन्थ चाहिँ के भनिरहेछ कम्युनिकेसन रियोको क्लियरली देखियो नि त उसले झुट बोलेको भन्ने त। तर आफूसँग कम्युनिकेसन रियोको छ, नियोङ्गो गाम्बारू गरेको छ भने त त्यो आधा घन्टाको मेसेजमा देखिन्छ नि त, बोल्नै पर्दैन कि।
देखिन्छ, पर्दैन।
तर अब जापानिजमा कस्तो हुन्छ भने मैले यसो बुझेको चाहिँ अब बिजनेस लाइनतिर अरू लाइनतिरहरू चाहिँ कस्तो खोजिरहेको हुन्छ भने नागाको काम गर्न सक्ने मान्छे यिनीहरूले खोजिरहेको हुन्छ कि।
अँ।
अब त्यस्तोमा चाहिँ हामी नेपालीहरू विदेशीहरू के हुन्छ, रातभरि काम गर्ने, बिहान आँखा रातो बनाएर गएको जाने, अनि 4-5 घन्टा सुतेर फेरि राति काममा जाने, यो हामीले डेली कन्टिन्यू गरेर हो नि त।
उम्, अँ।
यसरी खटेर काम गर्न सक्ने, यसरी काम गर्न सक्ने मान्छे खोज्या हो नि त उनीहरूले, जुन त्यो हाम्रो स्ट्रेन्थ हो कि, त्यो हामी लुकाउने, अनि म चाहिँ ल खतरा नियोङ्गो बोल्न सक्छु, मेरो JLPT N2 छ भनेर दासो गर्ने, त्यो गर्नु भएन कि।
अँ। उम्, अँ।
आफूसँग स्ट्रेन्थ भएको त म रातभरि काम गरेर आएर पनि पढाइलाई इम्पोर्टेन्स दिएर म होइन, म चाहिँ नसुती गएको गएर कुनै दिन गएको नहाँपी म यसरी मजाले पढेको छु, त्यति पढेर पनि ब्यालेन्स गरेर मैले JLPT N2 N3 कटाएको छु, त्यो सुन्न मजा हुन्छ नि त।
उम्,
डाइरेक्ट मेरो JLPT N2 N3 छ भन्दा त भनेपछि यो मान्छे चाहिँ अलिकति गाम्बारू गर्ने रहेछ, केही न केही छ यो मान्छेमा भन्ने हुन्छ नि त।
उम्,
भनेर कुन तरिकाले अपिल गरिन्छ त्यो तरिकामा फरक हो कि जस्तो लाग्छ।
उम्। कहिले आएको रे जापान?
म आएको 2023 को अप्रिलमा।
अस्ति भर्खर। धेरै पनि भयो, धेरै पनि भएको रहेनछ।
हजुर, धेरै भएको छैन नि म आएको।
23को अप्रिलमा आएर सेनमा अगाडि नै नाइतेले भने नेपालमा चाहिँ के गर्थ्यो र?
हजुर, म नेपालमा चाहिँ +2 सकिसकेपछि म टिचिङ फिल्डमा लागेँ।
कुन टिचिङ?
म सुरुमा चाहिँ मैले आइएल्स दिएको थिएँ, अस्ट्रेलिया युएसतिर ट्राई गर्नुपर्छ कि भनेर सुरुमा आइएल्स दिएको थिएँ।
ए अँ।
अनि पछि अब फ्यामिलीको फाइनेन्सियल कन्डिसन यताउता भइसकेपछि चाहिँ मैले चाहिँ अब होइन अलिकति बजेट चाहिँ म्यानेज गर्नै सकिँदैन, हामीले चाहिँ अलिकति अफोर्ड चाहिँ गर्न सकिँदैन भन्ने सोचेर चाहिँ मैले सुरुमा चाहिँ अब आफू सानोदेखि बोर्डिङ स्कुलमा पढायो भएर इङ्ग्लिस चाहिँ राम्रै थियो, त्यो भएपछि आइएल्स दिँदा पनि मैले 8.5 ब्यान्ड आएको थियो 9मा।
अँ, उम्,
अब नर्मली चाहिँ नेपालमा, अब इन्टरनेसनली मलाई थाहा भएन, तर नेपालमा चाहिँ 8 ब्यान्ड अथवा त्योभन्दा माथिको आयो भने चाहिँ हामी पढाउन पाइन्छ कि, धेरै राम्रो पढाउन पाइन्छ।
धेरै धेरै राम्रो हो नि, धेरै राम्रो हो। अँ,
मेरो पनि सायद त्यो त्यही लेखेको थियो होला, अब गरिएन, अब के गर्ने त।
उम्,
अनि आइएल्स त्यत्रो टाइम पढेर दिएको छ, 8.5 ब्यान्ड आएको छ होइन, पढाउनु पर्छ कि भनेर मैले चाहिँ ट्राई गरेँ। एक दुईवटा कन्सल्टेन्सीमा चाहिँ मैले कुनै कन्सल्टेन्सीमा 2 महिना पढाएर छोडेँ, नमिल्ने यताउता भइहाल्छ।
उम्,
कुनै कन्सल्टेन्सी मैले टोटल गरेर एउटामा 3 महिना, अर्कोमा चाहिँ लगभग 1 वर्ष जति पढाएँ मैले। त्यो सँगसँगै मैले आफैले चाहिँ अब 11 12लाई पनि पढाउन थालेँ। म आफू 11 12मा साइन्स पढाएँ हुनाले चाहिँ 11 12को हल्का फुल्का मैले म्याथ्सको कुराहरू, फिजिक्सको यताउता मैले ट्युसनहरू दिन थालेँ।
उम्,
अनि पछि एउटा घर नजिकै चाहिँ हाम्रो चाहिँ के छ भने एउटा आर्मीको ट्रेनिङ सेन्टर छ कि, घर मेरो पोखरा।
घर कहाँ? ए पोखरा, ओके।
हजुर, पोखरामा चाहिँ एउटा आर्मी ट्रेनिङ सेन्टर छ, त्यहाँ चाहिँ अब इन्डियन आर्मीको लागि भर्ती गराउने ट्रेनिङ सेन्टर छ।
अँ। अँ।
त्यसमा चाहिँ अब इन्डियन आर्मीको एजुकेसनल टेस्ट पनि हुन्छ, अब त्यसमा त म्याथको क्वेसनहरू पनि सोधिन्छ, बेसिक हुन्छ तर सोधिन्छ।
अँ। अँ।
अब आर्मी देखाउने नर्मल्ली गाउँबाट अब ठिक छ 12 पास गरेर आइसकेपछि 10 पास गरेर आइसकेपछि देखाउने भनेर आयो हुन्छ, उनीहरूलाई पनि ठिक छ म्याथ पढाउने भनेर त्यतिर पढाउनेतिर लागियो।
उम्, उम्,
त्यसरी पढाउनेतिर यताउता गर्दा गर्दै गर्दा गर्दै आफ्नो पढाइ चाहिँ पछि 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 पढ्दै गयो कि।
उम्।
तर ब्याक अफ the mind चाहिँ मलाई स्कुल लेभलदेखि नै कम्प्युटरमा इन्ट्रेस्ट भएको हुनाले, प्रोग्रामिङ हल्का फुल्का गरेर हुनाले चाहिँ अनि होइन पढ्नुपर्छ है, अब चाहिँ पढाइलाई कन्टिन्यू गर्नुपर्छ है भनेर चाहिँ मैले कन्ट्रीहरूलाई चाहिँ अप्सनमा राखेर त्यहाँबाट चाहिँ जापान रोजेर आयो नि।
ए, अनि त्यस पछाडि जापान आउने फिक्स भएपछि अनि पढियो नेपालमा जापानिज भाषा मजाले?
जापान आउने फिक्स भइसक्यो त, अब यताकै लाइन भयो। जापानिज भाषा पढियो लगभग, त्यति धेरै पढिएन नि, लगभग कति पढियो 5-6 महिना जति पढियो होला।
ए,
त्यही पनि कहिले जाने कहिले नजाने, अब त्यो जापान।
5-6 महिना धेरै हो पढेको भनेको। 5-6 दिन पढेर आएको म।
ए हो र।
अँ, 5-6 महिना त धेरै हो।
ए
अनि 5 महिना पढेर आए पछाडि यहाँ चाहिँ निहुन गएको कहाँ?
अनि हाम्रो मिएकेनमा हो, नियोङ्गो गएकोमा 2 वर्ष पढियो थिएँ।
ए मिएकेन। अँ। अँ, त्यस पछाडि?
अनि त्यसपछि चाहिँ अनि यता अब चिबाको सेनमन गएको भयो।
उम्,
अनि त्यो नियोङ्गो त नियोङ्गो गएकोमा जति पढियो त्यति नै भयो।
अँ।
सेनमन गएकोमा आइसकेपछि त अब सेनमन गएको त अब उता नियोङ्गो गएकोमा जति पढियो पढियो।
उम्,
सेनमन गएको त अब पहिले सेनमन गएकोले भनिरहेको थियो कि यो चाहिँ अब जापानिजहरूको मात्रै सेनमन गएको हो, यसमा विदेशीहरू लिँदैन, विदेशीहरू लिने हो भने पनि एनइची चाहिन्छ, N2 भयो भने पनि अझ सुरा सुरा हानासु गर्न सक्ने हुनु पऱ्यो भनिरहेको थियो।
उम्, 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 उम्,
मैले रिस्क लिएको, मैले 2024को डिसेम्बरमा मैले JLPT N2 दिएको हो।
उम्, उम्,
मैले यता चाहिँ 25को इचिगाजुमा मैले बल्ल मेन्सेजु दिएको हो। त्यति बेलासम्म मैले रिजल्टै आएको थिएन N2को।
अँ,
N2को रिजल्ट नहुँदै म N2 pass नहुँदै मैले यता रिस्क लिएर दिन आएको।
उम्,
तर पछि प्रोग्रामिङको यताउता कन्सेप्टहरू मैले यस्तो यस्तो म पढ्न चाहन्छु भनेपछि रहेछ, यो साँच्चै पढ्न खोजेको रहेछ, पढ्ला भनेर इनकेस लक्की नै भनौँ न, यहाँ छिर्न पाइयो।
उम्,
त्यसपछि त अनि थाहा छिरेको 3-4 महिनापछि थाहा पाइयो आफ्नो लेभल, सबै जापानिज बुकमा अब निहोङ्गोको पढिन्जेलसम्म त फुरिगाना हुने, माथि यताउता हेऱ्यो बुझिहाल्ने।
ए। उम्,
जापानिजहरूलाई त फुरिगाना किन चाहियो, उनीहरू त अब जापानिज बुक त खर पढ्ने भयो। अब म एकजनाको लागि मात्रै भनेर उनीहरूले त अब फेरि वर्ड बाई वर्ड बुझाइदिने कुरा पनि भएन। हाम्रो फेरि लगभग 600 समथिङ गाकुसीमा चाहिँ त्यसमा चाहिँ जम्मा 4 जना हो क्या फरेनर्स भने। म एकजना भएँ, एकजना भियतनामको भयो, अर्को चाहिँ मङ्गोलको छ, होइन दुईजना भियतनामको, एकजना मङ्गोलको र म भएँ। अनि
भनेपछि तिमीलाई जिस्साई निहोन्जिन पढ्ने सेनमन गएको
जिस्साई निहोन्जिन पढ्ने सेनमन गएको, निहोन्जिनको लागि मात्रै बनाएको। अब त्यहाँभित्रको सिस्टम नै फरक छ कि जुन तरिकाले अरू सेनमनका मेरो साथीहरू बहिनीहरू साथीहरू अरू जुन कलेजमा छन् कुरा गर्दा यताउता गर्दा बुझिन्छ कि त्यो कम्प्लिटली फरक छ, पढाइको स्टाइल नै कम्प्लिटली फरक, जुन तरिकाले पढाइन्छ, जुन तरिकाको सेड्युल चल्छ त्यो कम्प्लिटली फरक छ कि त्यो। त्यहाँबाट अनि त्यो पढे लगभग त्यो गएकोमा छिरेको 5-6 महिना जति त मैले केही नबुझेर गुगल ट्रान्सलेट गर्दै हेर्दै लेख्दै पढेको लास्टै गाह्रो भयो। तर पछि चाहिँ थाहा भयो अब आफू जस्तो भए पनि आफूभन्दा जान्ने मान्छेहरूको सङ्गत गरेर लत्रेर भए पनि केही न केही चाहिँ बनिने रहेछ कि।
अहिलेको खाइसामा जापान बसेर काम गर्ने नै होइन?
अहिले जापानै बसेर काम गर्ने।
अनि त्यहाँबाट तिमीले अघि भन्यो नि हिन्दी पनि चाहिन्छ इङ्ग्लिस पनि चाहिन्छ भनेर भन्यो, त्यो चाहिँ कसको लागि चाहिँ बनाले?
उनीहरूले चाहिँ कस्तो हो भने चाहिँ यहाँ चाहिँ सफ्टवेयर बनाउने हो, डिमान्ड आउँछ, इन्टरनेसनलबाट डिमान्ड आउँछ, सफ्टवेयर बनाउने हो। सफ्टवेयर बनाइसकेपछि त्यसमा चाहिँ एक दुईवटा किनोहरू, किनो आइहाल्यो, टेक्निकल टर्म्स आइहाल्छ कि फिचर्सहरू चाहिँ एड गर्छ। एड गरिसकेपछि उनीहरूले चाहिँ अप्रोच गर्ने हो। जस्तै अब श्रीलङ्काको कम्पनीले अप्लाई गरेको हो भने चाहिँ अब श्रीलङ्काको उताको रिप्रेजेन्टेटिभ त जापानिज त बुझ्दैन, यहाँबाट चाहिँ म चाहिँ जापानको कम्पनीको रिप्रेजेन्टेटिभ भएर मैले इङ्ग्लिसमा चाहिँ उनीहरूलाई बुझाउनु पऱ्यो नि त। त्यो हामीले चाहिँ ब्रिज भएर काम गर्नु पऱ्यो क्या, बिचमा बसेर जसरी बसेर काम गर्नु पऱ्यो, त्यो पनि भयो।
इन्टरप्रेटर
अनि प्रोग्रामर पनि मेन भयो, मेन त प्रोग्रामर नै भयो। अनि उनीहरूलाई चाहिँ त्योमा ग्याप रहेछ क्या मेन। मैले खासमा प्रोग्रामरको लागि अप्लाई गरेको, प्रोग्रामर हुन्छु पछि गएर चाहिँ सिस्टम इन्जिनियर चाहिँ म तान्तो गर्छु भनेर मैले अप्लाई गरेको। तर सेचुमेखाईहरू सुन्दै जाँदा चाहिँ यिनीहरूलाई त्यो बिचमा ग्याप रहेछ भने मैले बुझिहालेँ। अनि त्यहाँपछि आफ्नो ल्याङ्ग्वेजको प्रोफिसियन्सी मैले बिचमा हालेर अपिल गरेको, त्यही कुराले गर्दा पाइयो।
इङ्ग्लिस कतिको इम्पोर्टेन्ट रहेछ त जापानमा?
छ नि, इङ्ग्लिस धेरै इम्पोर्टेन्ट छ, बाहिर देखिँदैन तर इङ्ग्लिस नजान्नाले कति साँगुरिन परेको छ, कति खुम्चिन परेको छ भन्ने कुरा जापानिजलाई बाहेक कसैलाई पनि थाहा छैन कि यो कुरा। जो चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो IT सेक्टरमा होस्, चाहे त्यो जुनसुकै सेक्टरमा होस्, इङ्ग्लिसको इम्पोर्टेन्स चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूलाई जापानिजले चाहिँ म इङ्ग्लिस नजानेर कति खुम्चिनु परेको छ, मेरो करियर ग्रोथ चाहिँ कतिको डाउन भएको छ भन्ने कुरा चाहिँ उनीहरूले बुझिरहेको हुन्छ कि। अनि यो कुरा चाहिँ म इङ्ग्लिस कति पनि जान्दिनँ भने पनि हामी नेपालीहरू चाहिँ टुटेफुटे इङ्ग्लिस चाहिँ जानेको जो पनि हुन्छ कि। अनि त्यो भनेको चाहिँ न्यु इन्जिनसँग कम्पेयर गरेर हेऱ्यो भने धेरै माथिको लेभल हो कि त्यो। यो कुरा हामीले बुझ्दैनौँ कि हो नि।
हो
बिजनेस लाइनमा जाने मान्छे होस्, चाहे त्यो होटल लाइनमा जाने मान्छे होस्, होइन, अपिल गर्दा यो कुरा अपिल गऱ्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जापानिजहरू चाहिँ अब नर्मल निचिजो खाइबा पनि सक्दैन कि उनीहरूले इङ्ग्लिसमा, त्यहाँ लेभल पनि सक्दैन।
सक्दैन,
हामीले how are you भन्यो भने हे नानी गर्ने नियोन्जिन पनि छ, सुन्दा अचम्म लाग्छ तर छ। अब फेरि अब वर्क स्पेसमा त अब चाहिन्छ नि त इङ्ग्लिस त। त्यो भएपछि आफ्नो स्ट्रेन्थ हो भने जतिसुकै इङ्ग्लिसमा नराम्रो भए पनि जापानिज भन्दा चाहिँ केही हदसम्म राम्रो भइन्छ। अब त्यो कुरालाई अपिल गर्न सक्यो भने आफ्नो स्ट्रेन्थ बन्छ कि। त्यो यताउता सुनेर कम्युनिकेसन रोकु भन्ने, चुजुकेरू भन्ने, यताउता भन्नुभन्दा रियल कुरा त त्यो हो नि त। रियालिटी बुझेर अप्रोच गऱ्यो भने चाहिँ अझ सजिलो हुन्छ।
अब मान्छेले भन्छ नि जापान छ नि, जापानमा कुनै भविष्य छैन भन्छन्। अहिले पनि अस्ति पनि न्युजहरू आइरह्यो होला, अब जापान नआऊ नआऊ भन्छन् नि, जापान अब आउनु हुँदैन, जापानमा कुनै भविष्य छैन, पैसा कमाइ हुँदैन। म्याक्सिमम् मान्छे चाहिँ नेपालबाट आउने बित्तिकै चाहिँ जो पनि पैसा कमाउनको लागि त आएको हो, हामी पनि हो, तिमी पनि हो, जो पनि पैसा कमाउन लागि आएको हो।
हजुर।
तर भइदियो कस्तो भने चाहिँ हामी नेपालीमा छिटो पैसा कमाउने भयो क्या। जस्तै जाने बित्तिकै काम गरौँ, पैसा सैसा कमाउँ, ऋणहरू तिरिहालौँ, अनि जे होला होला पछि भन्ने भयो छ नि त।
जे होला होला पछि,
तिमीले पनि त्यस्तै गरेको हो कि कस्तो गर्यो?
पहिला चाहिँ म यसको अलिकति मेन्टालिटी चाहिँ बुझाउँछु है। कस्तो हुन्छ भने चाहिँ जस्तै दुईजना मान्छेलाई चाहिँ ल यो दुईवटा रुख काट्नु पऱ्यो भनेर बोदो बन्चरो दिएर जङ्गलमा पठाइदिने, त्योमा दुई टाइपको मान्छे भेटिन्छ क्या।
धार नभएको, धार नभएको बन्चरो,
धार नभएको एकदमै बोदो, एकदमै बोदो बन्चरो दिएर उनीहरूलाई जङ्गलमा पठाइदिने, ल यो दुईवटा रुख काट्नु पऱ्यो, तेरो भागमा यो रुख, तेरो भागमा यो रुख भनेर पठाउनु पऱ्यो। दुईजना भयो भने त्यो दुईवटा मेन्टालिटीको मान्छे हुन्छ कि। एक हप्ताको टाइम छ तिमीहरूलाई, ल यो रुख काटेर देखा भनेर भन्यो भने एउटाले के गर्छ भने त्यो बोदो बन्चरले रुखलाई हानेको हानै गर्छ कि हप्ताभरि, सातौँ दिनमा त्यसले ढाल्छ। अर्को मान्छेले के गर्छ, 6 दिनसम्म लगाएर ढुङ्गामा घोटेर त्यो बोदो बन्चरलाई तिखो बनाउने, धारिलो बनाउँछ उसले। अनि सातौँ दिनमा के गर्छ, च्याप्पा हानेर ढलाइदिन्छ। ढलाउनु त सातै दिनमा ढलाएको हो, तर आठौँ दिनमा गएर ल अर्को रुख ढला भन्यो भने के गर्ने, त्यो बोदो बन्चरो भएकोले फेरि 7 दिन घोटिनु परेन। त्यो जसले धार तिखार्यो नि उसले त एक दिनमै ढलाइदिन्छ। यो जापानमा हुने त्यही हो कि 4 वर्ष, 4 वर्षको स्ट्रगल जुन छ नि, 2 वर्ष निहोङ्गो गएको, 2 वर्ष सेनमन गएको भनेको त्यो बन्चरो तिखार्ने बेला हो कि।
कस्तो राम्रो इक्जाम्पल दियो।
सुरुमै हानेर बस्ने होइन नि त। पहिला बन्चरो तिखार्ने, धार लगाउने, त्यसपछि बल्ल अगाडि बढ्न सजिलो हुन्छ कि।
मैले यही क्वेसन सोध्छु र यही इक्जाम्पल दिन्छु भनेर आएको थिएँ क्या दिमागमा।
अब थिङ्किङ मिल्ने रहेछ धेरै नै त्यसो भए। मेरो कस्तो आउट अफ the mind ठ्याक्क आइहाल्यो कि यो कुरा क्वेसन सोध्ने बित्तिकै।
कस्तो राम्रो इक्जाम्पल, एकदमै ठ्याक्कै सटिक, जहाँ भनेको त्यहीँ लाग्यो इक्जाम्पल। र राम्रो भयो। तिमीले अनि N2 चाहिँ दिएको, त्यो जस्तो N2 दियौ नि, अनि N2 दिनुभन्दा यतातिर के अरे गएको फिक्स भइसकेको थियो सेनमन गएको?
हजुर। मेरो भएको थिएन नि, कहाँ हुनु, N2 दिएर अनि त्यो होइन नि, N2 दिएर रिजल्ट आउनुको बिचमा मेरो गएको फिक्स भएको हो कि।
ए, भएको थिएन? पास भइसकेपछि भनेपछि N2 थिएन, नहुँदै
नहुँदै थिएन थिएन। मैले उकेरो गरेको छु भनेर भनेको थिएँ, म पास चाहिँ पास भएको रिजल्टै आइपुगेको थिएन।
भन्छ। त्यस पछाडि N1 दियो, अनि N1 के के?
N1 मैले दिइनँ नि। सेनमन गएकोमा आइसकेपछि कहाँ अब विदेशीहरू हुने भए पो ल त नि N1 दिनुपर्छ, JLPT दिनुपर्छ भन्ने।
ए अँ
500 जनाको 600 जनाको भिडमा म एक्लैलाई त कहाँ हेरिन्छ त, हेरिँदैन नि त।
अँ अँ अँ
जम्मा चारजना विदेशी, अनि ल JLPT दिनुपर्छ है तिमीहरू, यताउता गर्नुपर्छ होइन नि त। त्यो त आफूले जीवन जिसिनले खाँगाएर गएर दिने हो कि। अब त्यहाँ
ए, भने तिमीले नि त्यो त्यहाँ पछाडि चाहिँ भने निहोनको भन्दा पनि आफ्नो पढाइतिर धेरै ध्यान दियौ।
पढाइतिर नियोङ्गो त मैले त्यहाँबाट त्यो JLPT CLPT सबै छोडिदिएँ मैले त्यहाँबाट।
अँ
अब किनभने यतातिर टाइम पनि भएन। एक त गएको हाम्रो नागाई हुन्थ्यो, बिहान 9 बजीदेखि 4 बजीसम्म हुन्थ्यो गएको, 9 बजीदेखि 4 बजीसम्म गएको हुन्थ्यो।
अँ अँ
कहिले त फेरि 5 बजीसम्म पनि जान्थ्यो।
अँ जिँदैछ जस्तै रहेछ।
अनि एकदम लामो, एकदम लामो।
अँ
अनि सिकाको बेङ्के हुन्थ्यो कि हाम्रो कोक्का सिकेन हुन्छ दुइटा, एउटा चाहिँ फन्डामेन्टल इक्जाम र अर्को चाहिँ हाम्रो अप्लाइड इक्जाम हुन्छ, किहोन्जी हो भन्छ।
अँ अँ अँ
त्यो इन्जिनियर भएर काम गर्नको लागि चाहिँ चाहिने एउटा लाइसेन्स भनौँ न, एउटा बेसिक नलेज भएको चाहिँ एउटा सर्टिफाइड गर्ने सर्टिफिकेट निकाल्नै पर्ने भनेर 6 महिना लाएर पढाइ हुन्छ।
अँ
6 महिनासम्म त बेलुका 5 बजीसम्म त गएको जानै पऱ्यो। ल बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म गएको गएको छ, कति बेला काम गर्ने, कति बेला सुत्ने? अनि कहाँ JLPT यताउता त त्यो त अब पछिको कुरा।
अँ अँ
अब खाने सुत्ने टाइम छैन। अब गएकोमा पढेन भने फेरि त्यो कोका सेकेन्ड फेल भयो भने फेरि यासुमीको बेलामा गएको आउनुपर्छ।
ए अँ हाम्रो गएकोमा चाहिँ फेरि पैसा तिर्नु पर्थ्यो।
एकदमै कडा नियम, साह्रै कडा।
अहिले पनि होला, फेल भयो कि पैसा तिर्नु पर्थ्यो क्या, 2-2 हजार होइन। तर त्यहाँ चाहिँ हाम्रो चाहिँ अब सबै विदेशी मात्रै थियो त्यति बेला चाहिँ।
हामी त
त्यहाँ चाहिँ निहोन्जिन, तिमीहरूकोमा चाहिँ निहोन्जिन मात्रै छ नि त, हाम्रोमा चाहिँ विदेशी मात्रै छ प्रायः सबै होइन।
हजुर हजुर, ए
अनि त्यहाँबाट त्यही पनि बेसिक भन्थ्यो नि, ठ्याक्कै हाम्रो पनि बेसिक ल्याङ्ग्वेज बेसिक मात्रै पढाउने क्या, त्यस्तो त डिप होइन। त्यहाँ चाहिँ कोका सिकेनमा गएको थियौँ नि, त्यहाँबाट त्यहीँबाट सुरु गरौँ न त।
हजुर हजुर,
अनि त्यहाँबाट त्यो के पास गऱ्यौ अनि त्यहाँबाट?
अँ मैले कटाएँ त्यो चाहिँ। कोका सिकेन चाहिँ खामुकु ए र खामुकु बी दुइटा सेक्सनमा हुन्छ। अनि त्यो चाहिँ फेरि अब हामी सेनमा आइटीको कोका सिकेन हो नि।
त्यो चाहिँ आइटीकै कोका सिकेन? चुज क्वेसन आउने होइन त, जस्तै क्वेसन अनि चारवटामा एउटा।
अँ चारवटा, छवटा, 10वटासम्म आउँछ अप्सन चाहिँ।
अँ
तर लास्टै गाह्रो। खामुको ए कटाइसकेको एक वर्षभित्र खामुको बी कटाउनु पर्ने, कटायो भने मात्रै बल्ल त्यो सर्टिफिकेट पाउने कि, एउटा मात्र कटाएर नपाउने। अनि ए कटाएको एक वर्षभित्र बी कटाएन भने फेरि सुरुबाट दिनुपर्ने। अनि गाह्रो फेरि त्यस्तै। हामीलाई गाह्रो भइहाल्यो, त्यो माथि नियमको गाह्रो।
त्यही त।
एउटा पढाइ गाह्रो भयो, त्यो माथि नियमको गाह्रो, अनि पढ्न त धेरै गाह्रो भयो नि त्यसैको लागि।
अँ अँ त्यति बेला सेमन गएको पढ्दा काम कति गर्थ्यौ त अनि?
मैले त कहिले 24 घन्टा, कहिले 25 घन्टा। मेरो कस्तो छ भने मैले चाहिँ कम्बिनीमा काम गरेको छु। कम्बिनीको वारिपारी हो कि, पारी गएको भयो, वारी कम्बिनी भयो, बिचमा जेब्रा क्रस।
ए अँ
अनि ठ्याक्क त्यो कम्बिनीबाट 5 मिनट हिँडेर रुम। मैले अन्त पनि काम पाएको थिएँ, रेस्टुरेन्टमा काम पाएको थिएँ मैले, इजाकायामा पनि पाएको थिएँ। तर के भइदियो भने चाहिँ गरौँ कि भनेर सोचिरहेको थिएँ, तर मिलेन, टाइमिङ कति पनि मिलेन कि। अब कति बेला गर्नु त, रातभरि काममा गएर अनि पढ्ने कति बेला, सुत्ने कति बेला, टाइमिङ कति पनि मिलेन।
पढ्ने कतिर? अँ अँ अँ
अब कम्बिनी त्यहीँ भइसकेपछि त सिफ्ट त अनि यताउता गर्न मिलिहाल्छ।
मिल्यो। अँ
त्यो भएपछि अनि बरु त्यहीँ कम्बिनी गरौँ भनेर अनि गरियो।
अनि पैसाले पुग्यो त गएकोलाई?
पैसाले चाहिँ
गएको कति थियो पैसा फी?
गएको फी त हाम्रो त 10 लाख हो नि, एक वर्षको 10 लाख, एक वर्षको 10 लाख, लास्टै महँगो।
एक वर्षको? धेरै महँगो रहेछ, दाइगाको सर रहेछ।
अब
अनि त्यस पछाडि कसरी तिर्यौ त अनि? एउटा कामले त पुग्दैन।
पुग्दैन।
अँ
अनि के भयो भने चाहिँ सुरुमा चाहिँ के हुने रहेछ भने छिरेको 2 महिना 3 महिनापछि यिनीहरूको प्रोग्रेस रिपोर्ट हुने रहेछ। प्रोग्रेस रिपोर्टलाई उनीहरूले इक्जाम लिन्छ। इक्जाम लिइसकेपछि त्यो गएकोबाट चाहिँ रिउगाक्से भए पनि भयो, नियोन्जिन भए पनि भयो, मेनली त नियोन्जिनै हो।
अँ
त्यहाँबाट उनीलाई स्कलरसिप दिने रहेछ। अनि स्कलरसिप दिनको लागि इक्जाम लियो। त्यहाँबाट चाहिँ मेरो चाहिँ म टप 10भित्र परेँ। फेरि त्योमा घोटेर पढेर भए पनि परियो, कसो लक्कीले परियो।
अँ अँ अँ
अनि त्यहाँबाट उनीहरूले के गर्यो भने गएकोको तर्फबाट चाहिँ 40,000 आउने, अनि त्यसपछि इन्टरनेसनल स्टुडेन्टलाई दिने एउटा छुट्टै जासो भन्ने स्कलरसिप छ, त्यो स्कलरसिप उसले अप्लाई गरिदियो।
अँ ए अँ
ल यो स्टुडेन्टको चाहिँ अहिलेसम्म चाहिँ एटेन्डेन्स 100% छ, अनि अहिलेसम्म यसलाई ब्याक पनि लागेको छैन, राम्रो तरिकाले पढिरहेछ, एकदम माजिमे छ, यसलाई गर्नु पऱ्यो। उनीहरूले चाहिँ सुइसेन्सियो लेखेर पठाइदियो।
अँ
त्यो गरेपछि मलाई चाहिँ फेरि अब नियोङ्गो गएकोमा हो भने चाहिँ जासोबाट 30,000 आउने रहेछ, सेनमुन गएकोमा चाहिँ 48,000 आउने रहेछ।
अँ
त्यो गरेर चाहिँ सेनमुन गएकोको आफ्नै तर्फबाट चाहिँ 40,000 र उता जासोबाट 48,000 गरेर मलाई लगभग 1 लाख।
1 लाख।
अब 88 90 भनौँ न, लगभग 1 लाख हाराहारी।
18, लगभग 1 लाख।
त्यो चाहिँ मलाई धेरै राहत भयो मलाई त्यो गरेपछि। कम्पनीबाट त 12-13 मान्नुभन्दा त आउँदैन, मैले याकिन गरेँ होइन, मैले त बिहान गर्थेँ, 6 बजीदेखि 9 बजीसम्म गर्थेँ, ठ्याक्कै पारिपट्टि गयो गएको भेट्टाएँ। अनि बेलुका पनि फेरि कहिले 6देखि 10 गर्ने, अब 4 बजीसम्म गएको त 5देखि 10 गरिदिने, युगाता गएर अनि बिहानको मात्र गरिदिन्थेँ मैले, सिफ्ट मिलाएर आफूले मिलाएर।
मिला सिफ्ट मिलाएर।
अनि गरिदिएपछि अनि 28 घन्टा काम गरेपछि अब रुम रेन्ट यताउता गरेर त्यो भइहाल्यो। उता स्कलरसिपको पैसा चाहिँ जम्मा गरी गरी अनि किस्तामा तिर्न मिल्थ्यो कि फेरि हाम्रो गएको फी चाहिँ किस्तामा तिर्न मिलेपछि एकपल्ट चाहिँ अलि ढिलै भयो, केही भनेन, फेरि ढिलो भयो यताउता भयो भने केही भनेन। मैले ब्याङ्कमा हेरेँ काटेको छैन, त्यो ब्याङ्कमा पैसा काट्नुपर्ने 15 दिन कटिसकेपछि बल्ल ख्याल गरेको मैले।
बस्ने हितरी गुरासी एक्लै, साथीहरू कोही छैन।
हितरी गुरासी एक्लै बस्ने हो, साथीहरू त अब भए पनि टाढा टाढा, नजिक बस्ने यताउता भेट्ने साथीहरू त कोही पनि छैनन्। अनि कहाँ
सेनमा गएकोमा साथी नै छैनन्, सबै जापानिज मात्रै भयो जस्तो हुँदैन।
सेनमा गएको त जापानिजहरू फेरि हाम्रो जस्तो हुँदैन कि, फेरि जापानिज जति नजिक भए पनि हुँदैन कि, त्यस्तो त हुँदै हुँदैन नि, हुँदै हुँदैन नि कहाँ।
नजिक भने घरै आउने बस्ने गर्ने रमाइलो हुँदै हुँदैन त्यस्तो। अहिले चाहिँ आउँछ नि जापानमा आइज भन्छन् होइन स्टुडेन्टहरूलाई। अनि मलाई चाहिँ होइन सुरुमै अब अघि बन्चरो जस्तै भन्यो नि तिमीले, बन्चरो अब सुरुमै आएर गऱ्यो भने त गाह्रो हुन्छ नि त, तर पछि जापानको भविष्य त एकदम राम्रो छ नि त।
त्यही हो, राम्रो छ।
जापान छैन, खत्तम छ जापान।
त्यही हो कि जापानमा फ्युचर नदेख्ने भने त्यही अब हात मात्र गएर माछा नदेख्ने जस्तै हो कि।
अँ
अब वर्किङ लाउने बेला भइसक्यो, रातभरि काम गरेर बिचरा सुतेको छैन, खाने टाइम छैन, कति बेला भाषा पढ्ने कति बेला के गर्नु, बिचरा भाषा पनि भएको छैन। सबैको दुःख त्यही त हो नि, पैसा भएर कोही पनि आउँदैन, सबै आउने ऋणमै हो।
अँ हो
उता ऋण पनि घटाउनु पर्यो, यता अलिअलि पनि गर्नु चल्नु पऱ्यो, गएको फी पनि तिर्नु पऱ्यो। अनि पढ्ने कति बेला? पढ्ने भनेको त त्यो त अब कतै फुर्सद मिल्यो भने कतै घुम्न जाम्ला भने जस्तो हो कि, सबैको बाध्यता हो नि त्यो त।
अनि कति कस्तो बाध्यता भन्नाले पनि कस्तो छ नि आफै जस्तै अब ऋण त सबको ऋण छ होइन, घरबाट सबै ऋण छ, ऋणै लिएका छन्।
त्यही हो।
अनि बाबा आमा चाहिँ त एकदमै नाजुक अवस्थामा जो हुनुहुन्छ, जो चाहिँ ऋण बाबा आमाले केही पनि गरेर उता तिर्न नसक्ने, सबै यतैको मान्छेसित डिपेन्डेन्ट हुनेलाई चाहिँ अलिकति गाह्रै छ। तर अलिअलि नेपालमा पनि मिलाउन सकिन्छ, यहाँ थोरै पैसा पठाउँदाखेरि पनि नेपालमा हुनसक्छ भन्ने विद्यार्थीहरू चाहिँ त्यो जबरजस्ती होइन कामै गर्छु पैसै कमाउँछु ड्याङ ड्याङ पठाउँछु भनेर चाहिँ नसोचे पनि हुन्छ कि, नगर्दा पनि हुन्छ, नसोचे भन्दा पनि चाहिँ नगर्दा हुन्छ भनेर चाहिँ भन्छु क्या। बरु चाहिँ के गर्ने भने चाहिँ बाबा आमालाई भन्ने, जसरी पनि अलिअलि त म ऋण तिर्दैछु नि या ब्याजै तिर्दैछु नि, पछि गएर अहिलेलाई चाहिँ म पढ्छु, पछि गएर चाहिँ म सबै गर्छु नि, अहिले चाहिँ तपाईँहरू पनि मिलाउनु म पनि गर्दै गर्छु भन्ने पनि हुन्छ। त्यो चाहिँ कस्तोले भन्दा रहेछन् भने चाहिँ जसलाई चाहिँ पढ्न मन लाग्दो रहेछ फेरि।
ओहो।
जसलाई पढ्नै मन नलाग्नेले त किन बरु कामै गर्छु भन्छन् क्या भनेर चाहिँ।
अनि यो मेन चाहिँ के भयो भने हामी चाहिँ डुङ्गामा चाहिँ कि यता खुट्टा राख्नुपर्छ कि उता खुट्टा राख्नुपर्छ कि, हामी चाहिँ कि पढ्नुपर्छ होइन। पढ्ने हो भने चाहिँ घरमा पहिल्यै क्लियर गर्ने, मलाई यति समय लाग्छ पढ्न, तपाईँहरू हेरिदिन सक्नुहुन्छ, ऋण यताउता ब्यालेन्स गरिदिन सक्नुहुन्छ, अहिले पढेपछि कमाउने बेला पनि त आउँछ नि त, अहिले चाहिँ मलाई ब्यालेन्स गरिदिन सक्नुहुन्छ, म पढाइमा रुचि छ, म पढ्छु, यहाँको पढाइ राम्रो छ भनेर कि त पढाइतिर लाग्ने, कि त होइन यतातिर त पढेर हुने केही पनि होइन, जापानको भाषा पढेर भोलि भिसा बिग्रिहाल्यो भने गएर कहाँ गर्ने, त्यो जापानिज भाषा मैले जानेछु भनेर कतै काम पनि पाइँदैन, नेपालमा गएर जापानिज पढाइ मात्रै हो। होइन म चाहिँ पैसै कमाउँछु, पहिला सकेको ऋण तिर्छु, भिसा बचे अझै कमाउँछु, नबचे फर्किन्छु भनेर कि यतातिर लाग्नु पऱ्यो। होइन बिचमा बसेर पैसा टन्न कमाएर घर पनि पठाउँछु, पढाइ पनि खतरा बनाउँछु भन्ने मान्छे भोलि यता नउता हुन्छ कि, त्यो मान्छे हो कि बिग्रिने, बिचमा त्यो बिग्रिने हो कि।
मिल्दै मिल्दैन, हुँदै हुँदैन।
ठिक्क ठिक्क गएर ब्यालेन्स गर्ने मान्छे जस्तो चलिरहेको हुन्छन्, ठिक्क ठिक्क भाषा बनिरहेको हुन्छ, अलिअलि ऋण घटाइरहेको हुन्छ, उनीहरूले गरिरहेको हुन्छन्। छन् नि कति धेरै नेपालीहरू रातभरि काम गरेर अनि दिनभरि कलेज गएर 4-5 घन्टा सुतेर अहिले राम्रो पोजिसनमा पुगेका मान्छेहरू छन् नि।
छन् छन्।
उनीहरूको चाहिँ त्यो अब प्यारेन्ट्सले बुझिदिएर ल ठिक छ तिमीहरू 2-3 वर्ष मजाले पढ, तिमीहरूलाई ऋणको केही टेन्सन गर्नु परेन, हामी यता जस्तो तसो मिलाउँछौँ भनिदिने भए उनीहरू कहाँ पुग्थ्यो होला कि। हो नि, त्यो अभावमा पनि पढेर कहाँ पुगेका छन् कि अझै पनि।
मै छु।
अनि टाढा जानै परेन।
टाढा जाने भएर मैले तिनवटा काम गर्थेँ, रातभरि काम गर्थेँ हो त नि, त्यस्तो काम गर्थेँ म रात एक छ लगभग 4-5 महिना त तिनवटा काम गरेँ कन्टिन्यू।
हो र? ए
त्यसपछि दुईवटा दुईवटा दुईवटा, त्यही पनि एकदमै त्यो मेरो आँखाको कालो छ नि, त्यो त्यति बेलाको कालो अझैसम्म गएको छैन, त्यस्तो छ।
ए
त्यस्तो अभावै अभावमा मेहनत गरेर कमाइयो, गएको पनि जाने, पढ्ने पनि, फेल पनि गएकोमा फेल पनि नहुने।
अँ त नि धेरै माथि धेरै।
फेरि एक दिन मैले भन्थेँ पैसा तिर्नुपर्छ, मेरो रेकर्डै छैन पैसा तिर्ने, र एक दिन पनि एब्सेन्ट छैन, 100%।
अँ है
तिम्रो एब्सेन्ट छ?
मेरो छैन नि एक दिन पनि।
छैन, 100%। अनि त्यहाँबाट तिम्रो 4 वर्ष भयो त नेपाल नगएको, अनि गएको तानिन सेसीसित कुरा गरेर अनि मेरो 100% छ, मलाई छुट्टी दिन्छस् भनेको, अनि उसले चाहिँ मलाई 3 महिना छुट्टी दिएको थियो क्या।
ए
अनि म 3 महिना 2 महिना छुट्टी दिएको थियो, अनि 80% पुरा, तेरो 100% छ, 20% चाहिँ त छुट्टी बस्दा हुन्छ भनेर भन्यो।
अँ अँ ए सेफ भयो नि त त्यो भएपछि त।
से भयो। मेरो फेरि सबै नाइटै आइसकेको थियो, पुरै मैले पुरै फिक्स गरेर अनि नेपाल गएको।
अँ ए। अँ अँ
तर तिमी आउनुभन्दा अगाडिको कुरा, फेरि जापान आउनुभन्दा अगाडि।
अँ अँ।
अनि म अड्किएँ नेपालमा कोरोनामा।
ए, कोरोनाको बेला।
अँ, अनि 2 महिनाको छुट्टीमा 4 महिना छुट्टी भयो।
ए, भनेपछि हजुरको वर्किङ लागेको चाहिँ कोरोनाको बेलामा पऱ्यो।
अँ, कोरोनाको बेलामा वर्किङ लागेको।
ए।
अनि सानगाचु म यहाँबाट गएको भनेको निगाचु, अनि सरी, अँ निगाचुमा गएको, म आएको भनेको रोकुगाचुमा क्या।
अँ, 4 महिना।
अनि कोरोना अड्केर क्या। 4 महिना पुरै अड्केँ। अनि 4 महिना अड्केपछि मेरो सानो सिगाचुबाट सोच के अरे निउसा थियो खाइसा।
अँ
अनि मैले चाहिँ अब मेलहरू पठाएर अनि त्यहाँबाट प्लेनै चलेको छैन के गर्ने, अनि म आउँछु प्लेन चलेपछि भने चाहिँ ओके हुन्छ भनेर त्यहाँबाट त्यो लास्ट सेकेन्ड लास्ट प्लेनमा हामी उसमा आएको।
हजुर।
त्यो के भन्छ त्यो तोकुबेचु प्लेन के अरे
कहाँ रिजर्भमा आउने?
रिजर्भमा आउने के भन्छ चार्टर चार्टर प्लेनमा आएको हो नि त, 1,60,000 तिरेर, 1,60,000 तिरेर चार्टर प्लेनमा आएको।
ए, त्यो चार्टर गरेर आउने प्लेन, चार्टर प्लेन। ए।
तर त्यो बेला नआएको भए चाहिँ फेरि मेरो जिन्दगी फेरि अहिले यहाँ हुन्थिनँ म नेपालै हुन्थेँ होला।
ए, अब खाइसाले पनि वेट गर्ने कुरा भएन फेरि।
अँ, किन निउसा गरेको नि त। अब यता गएकोले पनि भिजा एप्लाई गर्दैन किनभने गएको सोचेको भयो।
अँ
अनि उता निउसा भएको भर्खर छिर्न आँटेको, उतालाई के मतलब।
अँ। ए।
अनि म नआएको भए त सिद्धिन्थ्यो।
अँ
अनि त्यस पछाडि आएँ, आउने बित्तिकै भिजा सकिन लागेको थियो, ठ्याक्क 15 दिन बाँकी थियो भिजा सकिन, 14 दिन 15 16 17 दिन बाँकी थियो भिजा सकिन। 14 दिन क्वारेन्टिन बसेर 15 दिनमा भिजा लिन गएँ।
अँ।
15 दिनमा गएको गएँ, गएकोबाट स्योमेन्सो सोचेको स्योमेन्सो लिएँ। अनि 16औँ दिनमा भिजा लिन गएँ, 5 वर्षको भिजा बोकेर आएँ।
ए।
कस्तो मजा अब। मैले तिमी जस्तो यहाँ जापानमा आएर यसो गरेको मैले नाका नाका मैले देखेकै छैन क्या, कसम भनेको। मैले एउटा भाइ छ, मसँगै पढेको भाइ छ, ओसाकामा छ, अलि जिम सिम पनि गर्छ, बडी बिल्डर के केमा ऊ पनि पाएको छ अहिले, कलेजमा फर्स्ट सेकेन्ड थर्ड भयो, एकदमै राम्रो रिलेसन पनि छ।
हजुर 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 हजुर
ऊ भाइ भयो एकदमै मेहनत गरेर आएको नेपालबाटै।
हजुर।
अनि यहाँ आएर उसले सिमन तिम्रो जस्तै चिनेन्सेमै नाइते लिएर बसेको ऊ देखेँ।
अँ,
तिमी अहिले तिमीले कुरा गर्दाखेरि म तिमी एकदमै खुसी लाग्यो तिमीलाई होइन तिमीसित त मैले प्रायः जसो देखेको छैन क्या।
छन् नि, धेरै छन्।
होइन छन्, तर मैले देखेको छैन।
तर बाहिर नआउने के, अनि कस्तो नि हुलको बिचमा हुने, हुलको बिचमा हुने।
बाहिर नआउने, तर मैले अँ
मलाई पनि के लाग्थ्यो भने होइन गरियो भन्ने लाग्थ्यो। जब सेचुमे खाइ गइन्छ त्यो खाइसामा आउने, अब खाइसेको लेभल पहिल्यै माथि हुन्छ। एक त जो पाइ त्यो मान्छे त्यो खाइसामा जाँदै जाँदैन, पहिल्यै फिल्टर भएर आउट भइसकेको हुन्छ। जेएलपिटीबाट आउट भयो, सिकागोबाट आउट भयो, त्यहाँसम्म पुग्दै पुग्दैन। त्यहाँ पुगिसकेपछि नेपाली भेटिने क्या फेरि, दाइकाको स्टुडेन्ट भेटिने, त्यहाँ सेनोन काको भेटिने, ए यस्तो मान्छे रहेछ, यस्तो यस्तो गरेर पढ्ने रहेछ, म त के हो र, मैले गरेको मिहिनेत त के हो र, त्यहाँ देखिने रहेछ कि।
अँ
हाम्रो दान्ताई मेन्सेस हुने बेलामा पनि म नेपाली दाइगाको चाहिँ एकजना त्यहाँ नेपाली, बिचमा दुईजना म्यानमारको र म चारजना गरेर लिइरहेको थियो।
अँ अँ
अनि ठिक छ, म्यानमारहरूको चाहिँ अलिकति हातचोन पनि त्यस्तै यस्तै हुन्छ, म चाहिँ बिस्तारै नआत्तिकन भन्यो भने म सक्छु, प्रिपेयर पनि गरिरहेको छु, इजी थिङ्किङ चाहिँ त्यस्तो थियो।
अँ
तर फेरि उताको त्यो नेपालीले यस्तो हानिदियो, फेरि लिने जम्मा दुईजना, अनि त्यो ममा फालिदिएको हो कि, फालिदिएको नि, त्यहाँबाट थाहा भयो नि।
अँ ए मेरो जस्तै भएछ, मेरो जस्तो भियतनामीसित परेको भएर सायद अब कोही नेपाली मभन्दा राम्रो पर्थ्यो या कुनै देशको अलिकति हात फेरि जहाँ भियतनामीहरूको हाच्छ्युन पुरै अलिक बुझिन्न नि त।
अलिक बुझिँदैन कि। अँ
अनि त्यहाँबाट त्यही भएर तिनजनामा चाहिँ दुईजना लियो, एउटा फालिदियो, एउटा भेटे केटी लियो, एउटा मलाई लियो, दुईजनाले लियो तिनजनामा।
अँ अँ
त्यो चाहिँ अब भन लक लक हुन्छ।
अँ।
त्यसपछि मैले अन्ततिर जाँदै गइनँ, मलाई फेरि मेरोमा त्यो उनै थिएन, म अन्त गएर फेरि योभन्दा पनि बेटर पाउँछु भनेर मलाई चाहिँ त थिएन।
ए।
त्यही हो मेरो लागि सबै सर्वस्व यही हो। अहिले त नाइते खाइसामा सेकेन्डमा नाइते पाएको थिएँ मैले एक गएको भरिमा।
अँ, हजुर।
यही हो, म यसैमा मेरो लेभलको मैले काम पाएको छु, मलाई पुग्छ यो भएको भने त्यही म मान्जुको भएर बसेको, त्यहीँ बस्यो, बिस्तारै बिस्तारै सिक्यो।
ए।
पछाडि अर्को कम्पनीलाई अघि नै भने अर्को कम्पनी किन्यो, आफै लेभल अप भयो। त्यो न कम्पनी किनेको म त्यही तलै बसिरहेको त बेसमै हुन्थेँ, अहिले अलिकति माथि बढ्यो।
अँ
अनि अहिले चाहिँ पिआर एप्लाई गरेको भएर चाहिँ काम छोडेको छैन।
अँ
अनि किन अब एउटै कम्पनी भएर चाहिँ किन छोड्ने, बरु राम्रो पनि हुन्छ नि त भनेर पिआर एप्लाई गरेर चाहिँ छोडेको छैन।
अँ। अहिले फेरि 5 वर्षको भिसा नभए पिआर नमिल्ने रहेछ है।
मेरो दुईचोटि 5-5 वर्षको भिजा आयो।
ए।
अनि त्यहाँबाट एकचोटि एप्लाई गरिदिन्छु भनेर, अनि अब आए पनि नआए पनि अब चाहिँ तेन्सोको गर्ने त्यहाँ न
अँ। त्यो पिआर आइसकेपछि चाहिँ नाइयो यताउता भन्ने केही पनि हुँदैन, ओपन जे गरे पनि पाइयो।
केही मतलब खानके नै जहाँ जे गरे पनि पाएँ।
ए, अलिक सेफ रहेछ त फेरि।
फेरि यो पिआर आइसकेपछि पनि त अनि फेरि हेर्ने रहेछ नि त, कति धेरै कन्डिसनहरू हेरेर, जस्तै ट्याक्सहरूको यताउता हेरेर फेरि पछि।
त्यो चाहिँ पहिले हेर्दैन थियो, तर अहिले चाहिँ हेर्न थालेछ।
अँ।
त्यो पनि हाम्रै नेपालीहरूले बिगारेर हो, ट्याक्सै नतिर्दिने कि इन्सुरेन्सै नतिर्दिने उ गरिदिने भनेर चाहिँ कडाइ गरिदिएको।
अँ त नि।
तर च्यान्तो अब हाम्रो सेनपाईहरूले पनि त्यही हिसाबले गइदिइरहेको भए चाहिँ हामीलाई गाह्रो हुँदैन थियो।
अँ। अँ।
अनि अहिले बिजनेस गर्ने जुन अब हामी स्टुडेन्टहरूले, सरी, बिजनेस भिसामा जानेहरूलाई पनि गाह्रो बनाइदिएको भने चाहिँ हाम्रै सेनपाईहरूले हो।
अँ।
अब बिजनेस गर्ने, मान्छे छिराउने, मान्छे ल्याउने, पैसा कमाउने, त्यस्तो हिसाबले बिजनेस छैन, मान्छे मात्रै ल्याउने, आफू धनी हुने।
अँ त नि।
त्यही भएर त नि अहिले दुःख पाएको हामीले। यस्तो त रुल्सहरू कडा गरिदिएको, पिआरको लागि कडाइ गरिदिन आँटेको।
त्यही त।
त्यहाँबाट पैसा अब वर्किङको लागि अब 50,000 60,000 बढाउने या 5 वर्षको भिजा पनि त्यही हिसाबले बढाउने।
अँ। हजुर नि, जापानले कडा गर्यो, जापानले विदेशीलाई कडा गर्यो भन्छ, त्यसको मेन रिजन को हो भन्ने कुरा त बुझाइ छैन नि त।
अनि त
अनि हामी छाडा भएर, हामीले रुल्स फलो नगरेर, ट्याक्स नतिरेर, त्यही भएर त उनीहरूले कडा गरे।
एक्ज्याक्ट कडा गरेको।
नत्र राम्रोसँग बस्ने, रुल्स प्रपरली फलो गर्ने, नाइयोमा काम गर्ने मान्छे त बसिरहेको, काम गरिरहेको, उनीहरूलाई केही टेन्सन नै छैन। त्यही रहेछ कि।
जस्तै कस्तो छ भने चाहिँ तिमीलाई एबिसिडी आउँछ भने नि तिमीले अरूलाई पनि एबिसिडी नै आउँछ जस्तो सोच्छौ क्या फेरि। हो, जस्तै तिमी आयौ नि, तिम्रो हाइट अलिक अग्लो छ नि, तिमीले के मलाई देखेको थिएनौ नि, तिम्रो दिमागमा इमेजमा के आयो भने म पनि हाइटी नै छु होला जस्तो इमेज आएको थियो। तर तिमीले मलाई आएर यहाँ डल्लो देख्यौ नि, अलिक हाइट कम रहेछ भन्ने त्यो भयो तिमीलाई आउँदा अहिले फिल गर्दा डिफ्रेन्ट भयो नि, तिमीले चाहिँ
जस एक्सपेक्टेसन र रियालिटीमा त डिफ्रेन्ट भइहाल्छ नि। आफूले जस बनाएको एउटा इमेज र रियालिटी त डिफ्रेन्ट भइहाल्छ।
फरक भयो नि, तिमी जुन जहाँ जस्तो छौ अरू पनि त्यही होला भन्ने सोच्छौ क्या। ठ्याक्कै जापानिजले पनि त्यही सोध्छ क्या।
अँ।
जस्तै यिनीहरूले रुल्सहरू फलो गर्छन् नि, बाहिरको विदेशीहरूले पनि रुल्सहरू फलो गर्छन् होला भन्ने यिनीहरूको त्यो हुन्छ नि क्या, उनीहरूलाई पनि त्यही हुन्छ क्या सेम, आफू जस्तो छु अरू पनि त्यस्तै छ भन्ने सोच्छन् क्या मान्छेहरूले।
अँ। अँ।
अब च्यान्दहरू अब फलो गर्ने उ गर्ने यताउता एक दुईजना वारुई त भइहाल्छन्, एक दुईजना त्यो त हुन्छ, त्यो त त्यो मुसी गरिदिन्छन्, मतलब गर्दैन।
अँ। अँ।
तर यतिसम्मको दिमाग लाउँछन् भन्ने कुरा यसले सोचेका थिएनन् क्या।
अँ।
जस्तै यिनीहरूले पनि त्यस्तो गर्दैनन् क्या।
अँ त नि। अँ।
जस्तै पैसाकै लागि एउटा बिजनेस गरेर अर्को देशमा गयो भने एउटा रेस्टुरेन्ट खोल्ने, जापानबाट मान्छे ड्याङ ड्याङ लगाउने र पैसा कमाउने, यिनीहरूले कहिले सोच्दैनन् त्यो, सोच्दैन सोच्दैन सोच्दैनन् नि।
अँ। त्यो नेक्स्ट लेभलसम्म त अनि विदेशीले गर्यो अनि।
अनि यिनीहरूले त्यो सिके क्या, यस्तो पनि गर्दा रहेछन् यिनीहरूले, यस्तो त हामीले सोचेकै थिएनौँ, त्यही भएर त कडाइ गरिदिएको नि त।
अँ। अँ नि।
त्यही हो, अरू
जो पहिलातिर यस्तो थियो कि थिएन दाइ आउने बेलातिर चाहिँ, सुरु सुरुको बेलातिर चाहिँ थिएन है?
थिएन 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 थिएन। जापानिजलाई अहिले जापानिज फर्स्ट हो भन्छन् नि, जापानिज फर्स्ट, अहिले जापानिज फर्स्ट, जापानिजलाई प्रायोरिटी दिने, विदेशीलाई होइन।
जापानिज फास्ट हो। अँ। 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 अँ।
यो कुरा थिएन नि त।
ए।
ल त्यो साबेजु गर्ने कुरा अर्कै हो भन्नाले त्यो गभर्मेन्टले होइन, कोजिनतेकिनी मान्छेले आफ्नो इन्डिभिजुअलले साबेचु गर्ने हो, लोकलले लेभलमा साबेचु गर्ने कुरा अर्कै हो, गभर्मेन्टले गर्दैन थियो।
अँ। अँ। त्यो लोकल लेभलमा हुने कुरा त छुट्टै भयो। अँ।
अहिले त गभर्मेन्टले गरिरहेछ।
अँ। अब त गभर्मेन्ट लेभलदेखि आइसक्यो नि त। अब पहिला चाहिँ लोकल लेभलमा जे होस् मान्छे अनुसारको व्यवहार हुन्थ्यो, राम्रोसँग राम्रै हुन्थ्यो, नराम्रोसँग नराम्रै हुन्थ्यो।
मान्छे अनुसारले व्यवहार हुन्थ्यो।
एउटाले नराम्रो गऱ्यो भने अँ।
विदेशीलाई मन पराउने मान्छे पनि थिए, विदेशीलाई इया भन्ने मान्छे पनि छन्, अहिले पनि छन्, सबै छन्।
अँ।
तर त्यति बेला चाहिँ गभर्मेन्ट लेभलमा थिएन, अहिले गभर्मेन्ट लेभलबाट चाहिँ भइरहेछ क्या सबै चाहिँ हामीलाई गाह्रो छ नि त, त्यो भयो क्या।
अँ। भन्दा अगाडि झन् गाह्रो छ अनि।
अब यिनीहरूलाई पनि फेरि फरेन रिजर्भेसन चाहियो भनेर वात कि वात मान्छे ल्याए, उनीहरूलाई पैसा पनि चाहियो।
अँ। अँ।
तर अब त्यो हिसाबले उनीहरूले सोचे हिसाबले चाहिँ फरेनहरू भइदिए, त्यस्तो भइदिएनन्, उनीहरूलाई पनि गाह्रो भइदियो।
अँ त नि।
उनीहरूले त हाम्रो देशमा आउँछन्, राम्रै गर्छन्, बरु कमाउँछन्, पढ्छन् या काम गर्छन्, पैसा आफ्नो देशमा पनि पठाउँछन्, यो देशको इकोनोमी पनि बढाइदिन्छन् भन्ने सोचे। तर अब यिनीहरूले चाहिँ अब यहाँका मान्छेले चाहिँ आफ्नो इकोनोमी बढाउनुतिर लाग्यो देश
त्यो कहिलेकाहीँ न्युज हेर्दाखेरि चाहिँ अलिकति अचम्म लाग्ने कि। अस्ति मैले एउटा न्युजमा के देखाएको थिएँ भने जापानमा राम्रोसँग सेनमन गएको पढेको, नियङ्गो गएको पढेको, N2 भएको मान्छेको पनि भिसा लागेन भन्यो। अब N2 भनेको त त्यो जापानिज कल्चरमा ऊ बोल्न सक्छ, त्यहाँ घुलमिल हुन सक्छ भन्ने ल्याङ्ग्वेज प्रोफिसियन्सी होला नि त, काम गर्न सक्ने प्रोफिसियन्सी त होइन नि त।
होइन,
एउटा पहिलो कुरा त्यो। अर्को कुरा JLPT N2 हुँदैमा भिसा लाग्छ भन्ने हो त, उसले नाइयो मिलाएन होला, ट्याक्स तिरेन होला, पछाडिको रिजन केही न केही त होला नि त।
होला हो नि।
उसले के सोचिरहेछन् भने JLPT N2 भयो भने चाहिँ ल भिसा लाग्छ, वर्किङ हुन्छ। त्यो होइन नि त। यहाँको अब सोसाइटियल नर्म्सहरू के छ, ट्याक्स तिर्नुपर्ने तिर्नु पर्यो, रुल्समा बस्नु पर्यो, नाइयो अनुसार काम गर्नु पर्यो, त्यो कुरा चाहिँ नहेर्ने। JLPT N2 भएको मान्छेको त भएन, हाम्रो कहाँबाट हुन्छ भनिदिने।
एक्ज्याक्टली। अब त्यो भिजा एप्लाई गर्दा N2 देखायो नि त त्यसले, थोरै न उहाँ न्यु खानको मान्छेले त्यसलाई मेन सूची लिएको छ र N2को लेभल कति छ भनेर, उसले त अरू कुरामा बिगारेको होला नि त।
अँ। अनि हो नि।
N2 भएर के हो त, N2 भएर अब 3 वर्षदेखि ट्याक्स तिरेको छैन होला, 3 वर्षदेखि इन्सुरेन्स तिरेको छैन होला, केही रुल्सहरू ब्रेक गरिदियो होला, इहान गरिदियो होला केही कुरा।
अँ त नि। अँ। यस्तै यस्तै भ्रम फैलिएर हो कि जापानमा गाह्रो छ ल, केही गरे पनि हुँदैन, उहाँ N2 भनेको त भएन, हाम्रो कहाँबाट हुन्छ भन्ने त्यो भित्रभित्र त्यो ब्याकग्राउन्डमा के चलिरहेछ, के भएर नभएको, राम्रोसँग गर्ने मान्छे त भइरहेछ त।
अँ अनि तिमी यही कुरामा म एउटा जोड दिएँ होइन, अस्ति एउटा भाइले पनि सोध्दै थियो, दाइ यो N2 के अरे भिजा एप्लाई गर्दाखेरि अहिले अब वर्किङ एप्लाई गर्दाखेरि या रिन्यू गर्दाखेरि तपाईँ के अरे N2 चाहिन्छ नि चाहिन्छ भनेर सोधिरहेको थियो क्या मलाई।
हजुर
अब मैले त्यसको चाहिँ जवाब मैले दिने यहीँबाट म दिन्छु चाहिँ होइन।
हजुर
अहिले चाहिँ कस्तो छ भने चाहिँ N2 चाहिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म निखानले भनेको छैन। हामीलाई जे तै N2 या N1 या N3 चाहिन्छ भन्ने चाहिँ हामीलाई छैन।
भनेको छ।
तर जुन तिमीहरूले काम गर्दैछौ, जस्तै अब इन्टरप्रेटर काममा होनियाको चिउयाको गर्दैछौ, होटेलको डेस्कमा बसेर काम गर्दैछौ, जापानिजहरू आछ ओक्याकसम्मसित ताइयो गर्नुपर्छ, तिमीहरूले त्यो बोल्न सक्छौ कि सक्दैनौ अरे होइन, त्यसको प्रुफ देखा। अब यदि हामीलाई चाहियो भने चाहिँ म तँलाई चाहिँ N2 माग्न सक्छु है, एडिसनल डकुमेन्टमा तँलाई म N2, तर तैँले एप्लाई गर्ने बेलामा तैँले N2 चाहिँ दिनुपर्छ भन्ने चाहिँ छैन।
एडिसनल डकुमेन्टमा।
तर यदि हामीलाई चाहिँ त्यस्तो लाग्यो भने कि तँलाई झुटो गरेर तँलाई सिधै नेपालबाट आएको छस् र यहाँ तैँले इन्टरप्रेटरको काम भनेको छस्, अनि त्यहाँबाट तैँले त गर्न सक्छ कि सक्दैनस्, तेरो त्यो प्रुफ के छ त, त्यो मलाई देखा भनेर चाहिँ माग्न सक्छु। अनि स्टुडेन्टहरूलाई चाहिँ माग्दैन, किनभने स्टुडेन्टहरूको चाहिँ तिम्रो चाहिँ जुन 80% एटेन्डेन्स भन्छ नि, त्यो नै निहोनको नौरोको हो क्या, त्यो नै त्यो निहोन त्योभन्दा तल आयो भने त भिजै दिँदैन।
त्योभन्दा तल आयो भने त रिस्क भइहाल्यो, दिँदैन।
त्यो भनेको 80% छ नि, जस्तै N2 N1 भनेको नि त्यही हाम्रो लेभल हो क्या। निहोनको सरी हामीले सेनमन गएको या दाइ गएको या निहोनको गएकोमा हामीले 80% बनाउँछौँ नि, त्यही चाहिँ हाम्रो निहोनको लेभल हो क्या, त्यही हेरेर चाहिँ उनीहरूले भिजा दिने हो क्या।
हजुर। ए
तर हरेक मान्छेले जसले पनि पास गर्छ भन्ने छैन नि त, पढेको मान्छे ल डेन्जर मान्छे त्यो पनि फेल भइदिन सक्छ नि त, काहीँ मिस्टेक गरेर फेल भइदिन सक्छ नि।
हुन्छ हुन्छ हुन्छ।
हो, त्यही भएर चाहिँ तिनीहरूले के भन्छ, हामीले चाहिँ N2 चाहिँ जे तै फर्म भर्ने बेलामा या तिमीले एप्लिकेसन दिने बेलामा चाहिँ हामीलाई N2 चाहिँदैन, तर तिमीहरूको काम अनुसार चाहिँ नाइयो मिलेन भने हामीलाई चाहिँ अप्ठ्यारो, हामीलाई चाहिँ केही के भन्छ अरे डाउट लाग्यो भने, हामीलाई केही डाउट लाग्यो भने चाहिँ हामीले चाहिँ त्यो मागिदिन सक्छौँ है भनेर चाहिँ भनेको हो क्या। तर अहिले चाहिँ के भन्छ नि न्युजहरूमा चाहिँ अब चाहिँ N2 चाहिने एप्लाई गर्दाखेरि तिमीहरूको भिजा आउँदैन अब भने।
हो, त्यही हो क्या, भ्रमको समाचारको पछाडि लाग्ने, रियालिटी नबुझिदिने, त्यही भएर नै बिग्रेको जस्तो लाग्छ अझै पनि।
त्यही त।
जापानमा चाहिँ गाह्रो छ भन्ने फैलाउने, यताउता गर्ने आएर अब त्यही त हो। अब पढ्ने मान्छेले खुरुखुरु पढिरहेछन्, गरिरहेछन्, अगाडि बढिरहेछन्, राम्रो छ, अपर्च्युनिटी कस्तो छ देख्ने मान्छेले देखाएको छ नि त। त्यो सङ्घर्ष गरेर माथि पाहाडमा चढाए मान्छेले देख्छ कि भ्यू कस्तो हुन्छ भनेर। अब तलै बसेर ए यो पाहाड त चढ्न गाह्रो छ, लडिन्छ अरे यो ऊ भन्ने मान्छेलाई कहाँ थाहा हुन्छ त? अनि माथि गएपछि बल्ल थाहा हुने कुरा हो नि त, बुझ्ने कुरा हो नि त।
त्यही त।
त्यही भएर चाहिँ गर्ने मान्छेहरू गरिरहेछन्, कति प्रगति हुन्छ म देखिरहेको हुन्छु। अहिले मैले चाहिँ सकेसम्म चाहिँ आफू यो फिल्डमा लागिसकेपछि चाहिँ अब आफूभन्दा जान्ने मान्छेहरूबाट सिक्नुपर्छ भनेर मैले अहिले सकेसम्म चाहिँ आफ्नो सर्कल बनाउन खोजेर होइन, अब मैले कतै फेसबुकतिर देखेँ भने, इन्स्टातिर देखेँ भने चाहिँ मैले फलो गर्ने, एउटा मेसेज भए पनि इनकेस रिप्लाई आइहाल्यो भने त कनेक्सन हुन्छ नि त। अब कोही इन्जिनियरहरू हुनुहुन्छ, कोही प्रोग्रामरहरू हुनुहुन्छ, कोही हुनुहुन्छ होइन,
तिमीले मलाई नि तिरमै हानेको होला।
हो हो नि, यस्तो राम्रो बनाउनु हुन्थ्यो होइन। कुरा गर्दा मलाई एकदम नेचुरल लाग्यो कि त्यो कुरा गर्दा एकदम नेचुरल फ्लोमा, यो चाहिँ प्रि प्लान्ड होइन है, यत्तिकै ल दाजुभाइ बसेर गफ गरे जसरी नै एकदम नेचुरल आइरहेछ, यो कुनै फेब्रिकेटेड छैन, म यस्तो सोध्छु अनि तिमी यस्तो भन भन्ने छैन, नेचुरल कुरा छ है, यो चाहिँ राम्रो छ ल दाइसँग कुरा गर्नुपर्छ भनेर मैले दाइसँग कुरा गरेँ होइन। एकदम नेचुरली मैले एज एक्सपेक्टेड नै कुरा गर्नुभयो कि, अनि त्यसरी नै मैले अप्रोच गरेर हुन्छु कि। अनि त्यहाँबाट थाहा भयो कि जापानमा यस्तो यस्तो मान्छेहरू पनि रहेछन् भन्ने, त्यो आफ्नो लेभल चाहिँ बाहिर मार्केटमा गएर हेरेपछि बल्ल थाहा हुने रहेछ कि, आफूले जुन अनुसारले हेरिन्छ त्यही अनुसारले देखिने रहेछ यहाँ।
एक्सप्लोर गर्नुपर्छ भन्नाले म ट्यालेन्ट छु, मलाई निहुनको आउँछ, म घरमै बसेर पढ्छु भन्ने चाहिँ होइन। फेरि तिमी चाहिँ अब एक्सप्लोर गर्नु, अब वर्किङ भइसके पछाडि जानु, सिनोको हुन्छ नि, सिनोको एरिया, त्यहाँ चाहिँ म्याक्सिमम् नेपालीहरू हुन्छ। पर्सेप्सन तिमीले एक दुईजना चिन्दै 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 हिँड्यो भने तिम्रो माइन्डको पर्सेप्सन पनि चेन्ज हुन्छ क्या। मान्छे कतिसम्मका रहेछन् र मान्छे कतिसम्मका हुँदा रहेछन् र मान्छे कतिसम्मको पनि हुने रहेछन् र कति मान्छे कतिसम्मको गिर्ने रहेछन्, हुने रहेछन् भन्ने कुरा चाहिँ एक्सप्लोर गरेर थाहा पाइन्छ।
हो, कति गिरेका पनि हुन्छन्। हो।
एक्सप्लोर चाहिँ गर्नुपर्छ। अहिले चाहिँ त एआई पनि आइरहेछ, तिमीहरू कोडिङहरू गर्छौ, के के गर्छौ होइन त, एआईले पनि आइरहेछ। कतिजना चाहिँ अब तिमीहरूको जागिर धरापमा गयो, अब एआईले तिमीहरूको जागिर खाइदिने भयो भनेर भन्छ, एआईको छ होइन।
हो हो।
अब त्यो साँच्चै अब एआईले जागिर खाइदिन्छ त, कोडिङहरू गर्नेको या IT सेक्टरको जागिर खाइदिन्छ, कस्तो लाग्छ तिमीलाई?
अब यस्तो हो, खाने भनेको कुनै एउटा जुनियर कुनै एउटा लेभलसम्म चाहिँ कम्प्लिटली सकिन्छ, तर त्योभन्दा माथिल्लो लेभलसम्म चाहिँ कस्तो हुन्छ भने चाहिँ कुनै पार्ट एआईले गर्ने र त्यसलाई हेरेर चाहिँ जस्तै एउटा कुनै एउटा सफ्टवेयर बनायो भने पहिला चाहिँ 2018-19तिर चाहिँ हामीले लाइन बाई लाइन कोड लेखेन भने चाहिँ हुन्थेन कि, लेख्नु पर्थ्यो।
अँ अँ अँ
तर अहिले चाहिँ के भइदियो, हल्का प्रोम्प्टले दुई लाइन प्रोम्प्ट लेखिदियो भने सफ्टवेयर बनेर रेडी हुन्छ भनेपछि त प्रोग्रामर त चाहिएन नि त हामीलाई।
अँ चाहिएन।
तर एआईले बनाएको सफ्टवेयरमा हामीले सेक्युरिटी टेस्टिङ गर्नु पऱ्यो, एसक्युएल इन्जेक्सन हुनसक्छ, भोलि गएर हामीले त्यो डिप्लोय गरिसकेपछि त्यसमा हामी त प्राइभेट इन्फर्मेसनहरू धेरै हुन्छ नि त, त्यहाँबाट लिक हुनसक्छ।
अँ अँ
त्यो भनेपछि टेस्टिङ गर्न सक्ने, एआईले लेखेको कोड चाहिँ माथिबाट बुझेर सबै कुरा यस्तो यस्तो हो भनेर टेस्ट गर्न सक्ने त्यो लेभलको नलेज भएको मान्छे चाहिन्छ कि।
अँ
सिम्पल एचटिएमएल र सिएसएस मात्रै लेखेर म प्रोग्रामर हो भन्ने मान्छेलाई चाहिँ काम छैन।
अँ
त्यो भने चाहिँ एचटिएमएल र सिएसएस मात्रै जानेर म सफ्टवेयर इन्जिनियर हो, प्रोग्रामर हो भने चाहिँ त्यो सिमेन्टमा बालुवा हालेर म सिभिल इन्जिनियर हो भने जस्तै हुन्छ। अब चाहिँ अब काम छैन।
अँ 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 पहिले चाहिँ ए खत्रै रहेछ।
पहिला चाहिँ होइन, एचटिएमएल अलिअलि जान्यो, खत्रै हो नि पहिला त, फर्म बनायो, एचटिएमएल हाल्यो, हल्का कलर सलर गरिदियो, जाभा स्क्रिप्टबाट यसो अलिकति रेस्पोन्स गर्ने बनाइदियो, ल यो त सफ्टवेयर इन्जिनियर, सिम्पल फर्म बनाइदियो, ओहो भन्ने हुन्थ्यो पहिला।
अँ यो त अँ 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 आ, उम्,
18-19सम्म हुन्थ्यो।
अँ
जब यो 22-23मा चाहिँ यो एआई आयो त्यसपछि अब चाहिँदैन।
अँ
अब त्यो हामीले चाहिँ अब एक एक कोडहरू लेख्नु पर्दैन कि, एकदमै बेसिक।
अँ, त्यो त बेसिक हो नि। ए, त्यो त नर्मल।
अब हामी चाहिँ के हुनु पऱ्यो, त्यसले लेखेको कोड चाहिँ बुझ्ने हुनु पऱ्यो कि, भनेको चाहिँ त्यो लेभलको नलेज हामीसँग हुनु पऱ्यो।
अँ उम्,
लेखिसकेको कोडहरू ए यहाँ चाहिँ यस्तो अलिकति विकनेस छ है, यसलाई चाहिँ यसरी गर्न सकिन्छ है भनेर त्यो लेभलसम्मको नलेज भएन भने चाहिँ अब सकिँदैन।
उम्, उम्, अँ
बेसिक प्रोग्रामर बनेर म बस्छु, ल अफिसमा जान्छु, प्रोग्राम गर्छु, यस्तो यस्तो बनाइदिन्छु, बस्छु भनेर चाहिँ अब चाहिँ छैन।
अँ अँ उम्, ए अँ एक्ज्याक्ट अँ अँ होइन, एआईले भन्छ नि, एआई भनेको चाहिँ कस्तो लाग्छ भने चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ हामीले चाहिँ जस्तै अब केही सपोज बिरयानी बनाउनु पऱ्यो या केही सेलरोटी नै बनाउनु पऱ्यो या मोमो नै बनाउनु पऱ्यो, एआईले चाहिँ के भन्छ नि, मलाई मोमो बनाउने तरिका देऊ भनेपछि उसले तरिका दिन्छ क्या।
बरु प्रोग्रामको काम चाहिँ एआईलाई दिने, आफूले रिभ्यू गर्ने, खाकुनिन गर्ने काम चाहिँ आफ्नो जिम्मेवारीमा आउने भयो कि, त्यसरी बाँडिने भयो काम चाहिँ। मैले अँ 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 हो, एकदम ठिक भन्नुभयो, ट्याक्क टु the point यही हो कि।
एआईले खुवाइदिने होइन क्या। एआईले एआईले मुखमा त हालिदिँदैन नि त, बनाउनु त उसले सिकायो, तर खानालाई चाहिँ आफूले खान सक्नु पऱ्यो नि त, आफूले खानु पऱ्यो नि त भने जस्तै क्या।
अँ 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 त्यही हो, अबबाट हुने चाहिँ त्यही नै हो कि।
उम्,
सबै एआईले गरिदिन्छ भन्दै मतलब प्रोग्रामिङै नसिक्ने त, ल्याङ्ग्वेज नै नसिक्ने त, स्किल केही पनि नगर्ने त भन्ने त हुँदैन नि त।
उम्, उम्,
सबै उसले गरिसकेको चाहिँ हेर्दा आफूले केही पनि बुझेन, ल चाइनिज लेटर हेर्ले जस्तो भयो भने त के अर्थ भयो त्यो?
अँ अँ अँ
बुझ्नु पऱ्यो नि त आफूले। आफू भनेको पहिला थोरै लेभलको नलेज भए पनि चल्थ्यो, त्यो लेभलको पनि काम हामीसँग थियो भने अब त्यो लेभलको काम चाहिँ एआईले गरिदिन्छ, आफू त्योभन्दा माथिल्लो लेभलमा पुग्नु पऱ्यो कि।
उम्, उम्, उम्,
जो तलकै लेभलमा बसेर काम गर्थ्यो उसको लागि चाहिँ अब चाहिँ छैन ठाउँ, त्यो त्यहाँसम्म छ।
अँ प्लस अर्को प्रम्प्ट पनि त बुझ्नु पनि पऱ्यो भन्छ कोडिङहरू बुझ्नु पनि।
पऱ्यो नि, पऱ्यो पऱ्यो।
जस्तै एआईले बिरयानी बनाउनु पऱ्यो भने चाहिँ होइन, एउटा स्याफ्रोन भन्ने हुन्छ, तिमीलाई थाहा छ कि थाहा छैन?
अँ अँ अँ
स्याफ्रोन हाल भनेर भन्यो, यति मिनट अन्तिममा गएर स्याफ्रोन हाल भन्यो, त्यो स्याफ्रोनै के हो भन्ने थाहा भएन भने त त्यो त मतलब भएन नि त।
अँ अँ ए हेलुसिनेसन एकदम धेरै आउँछ कि।
त्यो नलेज पनि त हुनु पऱ्यो नि त।
अँ अँ
उसले त बताइदिएला, उसले त इन्फर्मेसन दिएला, तर आफूसित त्यसको नलेज त हुनु पऱ्यो नि त।
हो,
अहिले चाहिँ छ नि अब पढ्ने चाहिँ पढ्ने पढिहाल्यो, सेमन गएकोहरू पढिहाल्यो, तर यहाँनिर अब धेरै इक्जामहरू छ त्यहाँ, के अरे सिकाएको लिनुपर्ने हुन्छ, थुप्रै हुन्छ।
हजुर,
अब हामीले हाम्रो क्याडमा पनि हुन्छ, अब आज गेममा गयो भने चाहिँ झन् कतिवटा हुन्छ क्या त्यस्तो सिकाएको लिनुपर्ने त, नत्र गेममा गर्नै पाइँदैन क्या।
अँ अँ अँ
अनि त्यहाँबाट चाहिँ अब आइटीहरूमा पनि त्यस्तै होला होइन, थुप्रै होला होइन।
हजुर हजुर
त्यहाँबाट त्यो लियो भने के फाइदा हुने, कति पैसा आउने, त्यो के के कस्तो छ त्यसमा?
हजुर हजुर। ए यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै अब अघि मैले भने होइन, मैले एउटा इक्जामको लागि मात्रै, एउटाको लेभल जुन छ नि तिनवटा लेभल, त्यसको लागि मात्रै मैले 1 लाख खर्च गरेँ भने नि त किन खर्च गरेँ, त्यो त खर्च गर्नुपर्ने थिएन।
उम्, उम्,
जसै वर्किङ लगाउनु छ भने त त्यो ननिकालेकोले पनि त वर्किङ लगाइरहेछ भन्ने कुरा आउन सक्छ होइन।
अँ अँ
रियालिटी के हो भने जुनसुकै फिल्डमा पनि, चाहे त्यो IT होस् चाहे त्यो बिजनेस होस्, जुनसुकै फिल्डमा पनि यदि कुनै क्वालिफिकेसनको सर्टिफिकेट निकालेको छ भने जापानमा चाहिँ त्यसले चाहिँ हरेक मन्थ चाहिँ हाम्रो स्यालेरीमा चाहिँ सिकाको त्यहाँ भनेर छुट्टै बोनस एड गरिदिन्छ कि।
उम्, उम्,
जस्तै मेरो केसमा चाहिँ किहोन्जी हो, मेरो किहोन्जी हो र ओयोजी हो दुइटै छ क्या मसँग, दुइटै छ।
उम्,
एउटा पास गरेको चाहिँ मेरो 15,000 आउँछ, अर्को पास गरेको मेरो 10,000 आउँछ।
उम्, उम्,
त्यो दुइटैको गरेर मेरो चाहिँ बेसिक स्यालेरीमा चाहिँ मेरो त्यो दुइटा सर्टिफिकेटले मात्रै गरेर मेरो 25,000 त एड भएर आयो नि त, हरेक महिना एड भएर आयो नि त।
अँ अँ
भनेको 25,000 भनेको त मेरो त पानी बत्तीको बिलहरू त सबै त्यहीबाट जाने भयो।
त्यहीबाट अँ
अनि अर्को कुरा चाहिँ के हुन्छ भने उनीहरूले हामीलाई चाहिँ त्यहाँभित्र त्यो कम्पनीको भित्र नै हाम्रो प्रमोसन हुनको लागि पनि सबभन्दा राम्रो मार्क भनेको सिकाएको हुन्छ कि।
सिकाएको हो अँ
एउटा भनेको आफूले गर्ने काम भयो, अर्को चाहिँ सिकाएको अनुसारले उनीहरूले हामीलाई चाहिँ हेउका दिन्छ कि।
अँ अँ
राम्रो सिकाएको लिएको छ, राम्रो लेभल छ भने चाहिँ उनीहरूले के गर्छ भने अँ यो मान्छेलाई चाहिँ यो काम चाहिँ माकासेरी गर्न सकिन्छ है भनेर अगाडि अगाडि बढाइदिन्छ।
उम्,
अनि अर्को कुरा तेन्सुको गर्ने बेलामा अनि स्युसुको गर्ने बेलामा पनि एकदम बेस्ट हुन्छ त्यो कुरा चाहिँ।
गऱ्यो अँ
अब लङ टर्म हेर्ने हो भने त त्यही हो, मन्थली बेसिसमा एड हुँदै हुँदै जान्छ।
अँ
जस्तै अब बिजनेस लाइनतिर जाने, होटल लाइनतिर जाने, आइटीतिर जहाँ पनि जाने मान्छेले जापानमा चाहिँ अहिले टोइकको इक्जाम दिए राम्रो।
उम्,
टोइकको इक्जाम दियो भने कतिपय होटलहरूमा चाहिँ टोइकको 600 मात्रै ल्याए पनि उनीहरूलाई चाहिँ मन्थली 5,000 दिने होटल पनि छ कि।
छ अँ
600 भनेको एभरेज हो, नेपालीहरूले लगभग लगभग सक्छ सक्छ, तर उनीहरू थाहा नभएर हो कि किन पैसा खर्च गर्ने यो भनेर हो कि त्यतातिर चाहिँ सोचेर हेर्दैन।
ल्याउँछन्, सक्छन् अँ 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 किन झ्याउ गर्ने, झ्याउ किन, के अब गरिब भइरहेको छ भन्ने छ नि त।
अँ झ्याउ किन गर्ने हो। त्यो लङ टर्ममा आफूलाई एडभान्टेज हुन्छ भने त किन नगर्ने होइन, त्यो गर्दा धेरै राम्रो हुन्छ। मैले धेरै दिएँ त्यसरी पनि, अब कति कटाइयो कति कटाइएन पनि, तर अहिले चाहिँ धेरै राम्रो भइरहेछ।
त्यही पनि कोही कोही चाहिँ अब त्यो हुन्छ नि सिकाएको नहुने पनि, तर ए मलाई आउँछ आउँछ भनेर अलिक फुइँ पनि लगाउने, अलिकति के भन्छ नि,
यस्तो हो कि त्यो चाहिँ अब त्यो 100 शब्द बोल्नुभन्दा एउटा कागज देखाएको राम्रो हो नि त, त्यो हो कि जापानिजहरूले हेर्ने त्यो हो कि कागजै हेर्ने हो नि।
हो कागजै हेर्ने हो।
मलाई यो आउँछ त्यो आउँछ भनेर जापानिजले पत्याउँदैन कि, एक त हामी विदेशी होइन, पत्याउँदैन।
अँ अँ
हामीले चाहिँ के गर्नुपर्छ भने डकुमेन्ट देखायो भने, सर्टिफिकेट देखायो भने, जस्तै अघि मैले भने नि खाइसमा अप्लाई गर्दा चाहिँ मलाई यो आउँछ त्यो आउँछ भन्नुभन्दा सानो एउटा सफ्टवेयर बनाएर मैले पेस गरेँ भने त मैले बोल्नुपर्ने कुरा उसले भनिदियो नि त, सफ्टवेयरले देख्यो नि त कुरा, प्र्याक्टिकली देखिसकेपछि त मैले बोल्नै परेन।
अँ
त्यो भएर चाहिँ जब सिकाएको हुन्छ, जब आफ्नो हातमा स्किल हुन्छ, तब त्यही माछा मार्ने जस्तो कुरा हो कि ठ्याक्क
अँ अनि फेरि त्यो जानेको केही छैन, फेरि सबै जानेछु भन्छ नि त।
सबै जानेछु भन्ने त्यो भनेर केही पनि हुँदैन, नत्र मान्छे त अब नजानेको केही पनि छैन नि आजभोलि त मान्छेले त।
अँ अँ
अब सोसियल मिडियामा आएर हुने हाम्रो जुन छ नि यो के अरे सिकिङ फर अटेन्सन भन्छ नि, अटेन्सन सिक गर्ने, भ्यालिडेसन खोज्ने, यही कारणले हुँदा हुने त हो।
अँ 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 अँ
मान्छेहरू जस्तै अब एबिसी मात्र जानेको हुन्छ, म जेडसम्म जानेको छु भनेर अनि त्यो अलिकति हाइलाइटमा आउन खोज्ने। अब आफ्नो भ्यालु कतिको छ के छ त त्यो आफूलाई थाहा छ नि त, आफ्नो ग्रोथ भइरहेको छ कि छैन त्यो कुरा आफूले इभ्यालुएट गर्ने कुरा हो।
अँ
तर पनि कति मान्छे के हुन्छन् भने त्यो फेक वर्ल्डमा जिउने टाइपको कि, बाहिरको मान्छेले ओहो यसले त यस्तो गर्यो उस्तो गर्यो भन्ने, बाहिर सो अफ गर्ने, तर भित्र आफू खोक्रो, त्यो गरेर के फाइदा भयो त?
अँ अँ
बाहिर देखिने मात्रै राम्रो भयो त, तर भित्र आफू चाहिँ ग्रोथ गर्दै गर्दै गएन भने चाहिँ खतमै हुन्छ फेरि त्यो चाहिँ। त्यही भएर त अब हामी धेरै देखेर यस्तो हुन्छ नि त, it's very easy to look sharp के when you have done nothing.
अँ अँ
त्यो हुन्छ नि तिखो पेन्सिल, यसले केही लेखेको छैन, त्यो राम्रो देखिने मात्रै हो कि, जसले लेखेको छ जो घोटेको छ त्यो बोधो पेन्सिलले हो नि त गरे त, त्यो हो कि।
ए अँ
केही पनि नगरिकन यतिकै चम्किन जसलाई पनि सजिलो छ, जो मान्छे गरिरहेको हुन्छ, जो मान्छेले साँच्चै भोग्या हुन्छ ऊ मान्छेलाई थाहा हुन्छ कि सबै कुरा। त्यही भएर चाहिँ अब आजभोलि चाहिँ के छ भने, जस्तै पहिला पहिला के हुन्थ्यो भने एउटा इक्जाम्पल भन्छ होइन, पहिला पहिला के
त्यो इक्जाममा पिएचडी नै गरेछौ क्या हो?
होइन होइन यस्तो हो, अब म फेरि अलिकति होइन अलिक बढी बोल्ने बानी छ होइन, त्यो भएर बरु अलिक धेरै भूमिका बाँधेर भन्नुभन्दा ठ्याक्कै एउटा इक्जाम्पल भयो भने चाहिँ बुझ्न सजिलो हुन्छ नि त होइन, अलिक रिलेट गर्न पनि सजिलो हुन्छ भनेर एउटा इक्जाम्पल चाहिँ भन्छु होइन।
इक्जाम चाहिँ खतरा खतरा। अँ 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 अँ
यसमा ठ्याक्कै दिमागमा आइहाल्यो कि, जस्तै मैले के भन्दाखेरि नि यो हामी कस्तो हुन्छ पहिला पहिला मान्छेहरूलाई चाहिँ पीडा पऱ्यो भने दुःख भयो भने मान्छेहरू चाहिँ के गर्थ्यो भने होइन, डाको छोडेर रुने, वरिपरि मान्छे के छ त्यो होसै हुँदैन नि, मान्छे पीडामा छ दुःखमा छ रुने होइन।
अँ अँ
तर आजभोलि के हुन्छ भने मान्छे पीडामा भयो दुःखमा भयो भने पहिला स्याड म्युजिक कहाँ छ खोज्ने, स्याड म्युजिक खोज्ने, फिल्टर लगाउने, क्यामेरा अगाडि तेसार्ने, अनि ओके थिचेपछि बल्ल डाँको छटेर डुवा डुवा रुने कि।
अँ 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 रुने अँ अँ
अनि त्यो कसको लागि गरेको हो त्यो? यो भनेको चाहिँ त्यो अटेन्सनको लागि गर्ने सबै कुरा फेक, त्यो आफूभित्र जे छ त्यो Living in fake world त्यही भइरहेको क्या अहिले पनि।
अँ living in fake world one.
जापानमा हुने पनि त्यही हो कि धेरैजना त्यो अब यस्तो फेरि अब 100वटा आलुमा एउटा आलु कुहिएको छ भन्दैमा अब त्यो आलु पुरै कुहिएको छ भन्न मिल्दैन, 100वटामा त्यो एक दुईवटा त्यस्तो भेटिन्छन् कि अझै पनि हामी देखिरहन्छ नि त सोसियल मिडियातिर, थाहा भइहाल्छ कि त्यस्तो कुराहरू।
अँ
मैले कतिजनालाई अप्रोच गर्दा पनि दाइ म यस्तो यस्तो फिल्ड हो, मलाई केही पनि आउँदैन, मलाई यस्तो यस्तो सिकाइदिनु, वर्किङ सुरु सुरुमा अप्रोच त गर्नु पऱ्यो नि त, जापानीले सोधेर भएन, नेपाली मान्छेले नेपालीको नेपालीलाई थाहा हुन्छ भनेर मैले अप्रोच गर्दाखेरि ए भाइ सजिलो छ केही पनि छैन, योमा इमेल गर हुन्छ भने लास्टमा के रहेछ भने उसको चाहिँ हाकेन रहेछ, उता घुमाएर पैसा खाएर अनि गराउने रहेछ कि।
अँ अँ ए अँ
मैले त उसलाई त के अरे अब उहाँको स्याइन भनेर अप्रोच गर्न खोजेँ नि त, भने चाहिँ मान्छे त्यो उसको भिडियोहरू हेर्दा कन्टेन्टहरू हेर्दा चाहिँ
अँ ए भन्नाले उसले चाहिँ भिडियोहरू हाल्दाखेरि चाहिँ ऊ चाहिँ अनि त्यहाँबाट खत्रै ए यसले चाहिँ गर्ला है, यसले चाहिँ सक्ला है, यसले चाहिँ हेल्प गर्छ भन्ने भरे त लास्टमा घुमाइ फिराइ गरेर हाकेनमा लगाइदिने, हाकेन पुऱ्याइदिने नसक्ने।
खत्रै देखिने नि, अँ अँ डेन्जर देखाउने, अँ हाकेन कनेक्सन, उसले केही गर्न नसक्ने, अनि हाकेन कनेक्सन उता।
मैले पनि पहिले सुरुमा यसरी टिकटकको भिडियो बनाउँदाखेरि धेरैजनाले त्यस्तो सोच्ने रहेछन् क्या। म टिकटक भिडियो बनाउँथेँ नि, अनि यसको चाहिँ केही होला, कन्सल्टेन्सी होला, नेपालमा यसले विद्यार्थीहरू लिएर आउला या काम गरिदेला या खोज्देला।
अँ
अहिले पनि त्यस्तै सोच्छन् क्या मान्छेले, यसले चाहिँ काम लगाउँछ, यसको चाहिँ कन्सल्टेन्सी छ, त्यस्तै सोच।
अँ अँ हो, जस्तै अघि अघि हामी कुरा गरियो नि जेएलपिटी N2 चाहिन्न भनेर, अब यो गइसकेपछि दाइको इनबक्समा आउँछ कि मेरो भिसा अप्लाई गर्न लागेको दाइ के के डकुमेन्ट चाहिन्छ भनिदिनु पऱ्यो, एडभाइजर जसरी के हामी त थाहा भएको नलेज पो सेयर गरेको हो त, दाइलाई त उनीहरूले चाहिँ अब ल भिसा अप्लाई गर्ने एडभाइजरै हो कि भनेर सोचेर त्यो गइसक्छन् कि।
अँ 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 त्यही त। अँ ए धेरैजना त कन्फ्युज भयो क्या त्यहाँ। अनि मैले चाहिँ यस्तो होइन, म चाहिँ यस्तो होइन, यस्तो होइन भनेर भनिदिन्छु क्या म चाहिँ सिम्पली एउटा तिमीहरू जस्तै काम गर्ने वर्किङ हो, म यस्तो हो, नर्मल हो भनेर भन्छु।
हो, सिक्न त धेरै बाँकी छ नि, कहाँ धेरै बाँकी छ, केही थाहा छैन।
धेरै छ।
जब मैले चाहिँ अलिअलि सिक्थेँ होइन, मलाई चाहिँ आउँछ भन्ने लाग्थ्यो कि, अनि मैले अलिकति जब अलिक अप्पर लेभलमा पुगेँ नि, ए मलाई त ठिक ठिकै आउने रहेछ भन्ने भयो।
अँ
अलि माथिल्लो लेभलमा पुगेर जब मैले एउटा सिस्टम बनाउन थालेँ त्यसपछि थाहा भयो मलाई केही पनि नआउने रहेछ। त्यो रहेछ कि सिकाइ भनेको। जो मान्छेलाई केही आउँदैन नि त्यो भन्छ नि त्यो के अरे त्यो खाली के अरे खाली कोठा मात्रै त्यो डुङ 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 कराउँछ भनेर कि, सामान भरिएको कोठामा त आवाज आउँदैन नि त, त्यस्तै रहेछ कि मान्छेको चाहिँ।
अँ आउँदैन। Empty vessels makes more noise भने जस्तै हो नि त।
त्यही हो कि।
अब सुरुमा केही थाहा नहुने, मलाई खत्रै आउँछ, एक दुईवटा जानेपछि म त खत्रै, ल म सब आउँछ यताउता भन्ने, अलि माथि गएपछि सिक्न पर्ने कुरा धेरै रहेछ तर मलाई आउँदो रहेछ भन्ने, जब अलि माथि पुगिन्छ त्यसरी देखिन्छ क्या बल्ल आफ्नो लेभल, ए केही पनि नआउनु रहेछ मलाई त। त्यो जो मान्छेले मलाई केही पनि आउँदैन भन्छ नि, त्यो मान्छेले मजाले सिक्छ कि मलाई आउँछ, मलाई सबै आउँछ, म सिकाउन सक्छु भन्ने मान्छे चाहिँ त्यो आफ्नै घमण्डमा सिक्ने त्यो इगोले गर्दा पनि सिक्न पाउँदैन कि त्यस्तो मान्छेले।
ल अब धेरै खुसी लाग्यो भाइ तिमीले होइन कुरा गरेर, राम्रो, मलाई खुसी लाग्यो तिमी जस्तो होइन।
धेरै कुरा
अब के हेर आजलाई यहीँ क्लोज गरौँ।
हुन्छ।
होइन, ल पछि पछि पनि अब फेरि कुरा गर्दै केही भयो भने म छु यहाँनिर होइन, केही भन्नु पऱ्यो भने आउँदा भयो, केही कुरा गर्दा है। ल तिमीले ल ठिकै छैन, तिमीलाई पछि केही पऱ्यो भने फेरि भन्नु।
धेरै कुरा गर्न पाइयो।
एकदम तिमी आएपछि मलाई एकदम खुसी लाग्यो। सायद अब स्टुडेन्टहरूले धेरै धेरै मोटिभेट पनि हुन सक्छन् होला, मिहिनेत गर्न सक्छन्। धेरै धेरै धन्यवाद तिमीलाई।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद, अपर्च्युनिटी दिनुभयो बोल्नको लागि होइन। म पनि धेरै बाहिर निस्केको थिइनँ, म त त्यही बस्ने पढ्ने काम जाने बस्ने पढ्ने काम त्यही भइरहेको थियो जुत्तो। अहिले एक्सप्लोर गर्न चाहिँ बाँकी नै छ।
एक्सप्लोर गर, एक्सप्लोर गर।
म बाहिर गएर एक्सप्लोर कति गरेको छैन क्या, अझै पढाइ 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 भनियो बसियो मात्रै। अब चाहिँ अब टाइम छ जे होस्, अब खाइसा पनि फिक्स भइसक्यो, अब सिकागो पनि लगभग भइसक्यो, अब चाहिँ रिल्याक्स हुने, यताउता बुझ्ने, बाहिर हावा खाने, बाहिर रियालिटी कस्तो छ हेर्ने बुझ्ने, हेरौँ, अझै सिक्न धेरै बाँकी रहेछ।